नमस्कार, कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँले प्रयास गर्नुपर्ने हुन्छ हामीलाई एसएमएस गरेर। यसको लागि www.facebook.com/astrologerrajमा गएर लाइक गरेर म्यासेज पठाउन सक्नुहुनेछन्। यसै गरी यहाँहरूले वाट्सएप म्यासेज र भाइबर म्यासेज पनि 9808872114मा वाट्सएप म्यासेज र भाइबर म्यासेज पनि गर्न सक्नुहुनेछन्। प्रत्येक दिन जस्तो बिहान 11 बजीदेखि 12 बजीका कार्यक्रममा फेसबुक लाइभ सो लिएर आउने गरेको छु यहाँहरूकै सामनेमा र आज पनि यसै गरी यहाँहरूको सामने फेसबुक लाइभ सो म लिएर आइसकेको छु। र विशेष गरी कार्यक्रम स्टार्ट पनि भइसकेको छ, यहाँहरू आउने क्रम पनि जारी छ। र सबभन्दा पहिले म सम्बोधन गर्न चाहन्छु यस पृथ्वीको, यस नेपाल सरकारको, नेपालको सम्माननीय प्रधानमन्त्रीज्यूको, डाक्टर्सहरूको, नर्सहरूको, कोरिलेटेड कोभिड-19सँग, C19सँग कोरिलेटेड जतिजना व्यक्तित्व हुनुहुन्छ सबलाई नमन गर्न चाहन्छु र सुस्वास्थ्य र गेटवेल सुन भन्न चाहन्छु। जो व्यक्तिहरू वर्ल्डमा C19सँग जुधिराख्नुभएको छ उहाँहरूलाई छिट्टै नै गेटवेल सुन भन्न म चाहन्छु। कार्यक्रम स्टार्ट भइसकेको छ। यसै गरी म पत्रकार बन्धु साथीहरूलाई पनि नमन गर्न चाहन्छु, उहाँहरूलाई पनि दिन चाहन्छु र कार्यक्रम स्टार्ट गर्न चाहन्छु। पक्कै पनि हात धुने तरिका कतिपय व्यक्तिलाई थाहा छ, कतिपय व्यक्तिलाई थाहा छैन। जो व्यक्तिलाई थाहा छैन उहाँहरूले चाहिँ यो 8 तरिकाले हुन्छ। यो दुईटा हात भयो, 1 2 3 4 5 6 7 8 9 10 गरेर यसलाई हात धुने तरिका यो 8 तरिकाले हामी अगाडि बढाउन सक्छौँ। र दाहालजी गुरु दर्शन भन्नुभएको छ, अनिता राणाजीले पनि कार्यक्रम हेर्दै हुनुहुन्छ, नमन गर्न चाहन्छु यहाँ सम्पूर्णलाई। र कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सो स्टार्ट भइसकेको छ। यहाँहरूको म जिज्ञासाको वेटिङमा छु। जन्म साल, महिना, गते, जन्म समय र जन्म स्थान चाहिने पठाउनु पर्ने हुन्छ। दर्शन गुरुजी भन्नुभएको छ, बुटोलबाट हुनुहुन्छ। पक्कै पनि बसन्तीजी पनि आइसक्नुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु। चेसाङ राजाजी हुनुहुन्छ, उहाँले पनि म्यासेज गरिराख्नुपर्छ। चेसाङ राजा, चेसाङ राई हुनुहुन्छ उहाँ, म्यासेज चाहिँ नै गर्नुभएको छ, नमन गर्न चाहन्छु। कार्यक्रम फेसबुक लाइभसम्म यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। बसन्ती श्रेष्ठजी पनि आइसक्नु भएको छ र स्टार्टिङ पनि गर्न चाहन्छु। विशेष गरी आज टिप्स अफ the day छ भने डे पनि रोचक राखेको छु, यहाँहरूलाई मनपर्ने टिप्स अफ the day मैले राखेको छु। सायद यहाँहरूलाई पक्कै पनि मनपर्नेछ आजको टिप्स अफ the day. र कार्यक्रम म यहाँहरूको वेटिङमा हुन्छु। म जन्म साल, महिना, गते, जन्म समय र जन्मस्थान निर्मल पौडेल साथी हुनुहुन्छ, मित्र हुनुहुन्छ, असल मित्र हुनुहुन्छ, उहाँलाई पनि नमन गर्न चाहन्छु। चाइल्डहुड फ्रेन्ड पनि हो र आफ्नो ठाउँमा विशेष गरी राम्रो योगदान पुर्याएर जाँदै हुनुहुन्छ। यहाँहरूले जन्म साल, महिना, गते, जन्म समय र जन्मस्थान, date of birth, time of birth र प्लेस अफ बर्थ। सुरेश भट्टजी पनि आइसक्नुभएको छ, लाइभमा आइसक्नुभएको छ, उहाँलाई नमन गर्न चाहन्छु। ट्राभल लाइनसँग आबद्ध हुनुहुन्छ, ह्यान्डसम म्यान हुनुहुन्छ र चाहिने प्रगति गर्दै अगाडि पनि बढ्दै हुनुहुन्छ। घनश्याम प्याकुरेलजी हुनुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु। सुषमा बस्नेतजी हुनुहुन्छ, गुरु दर्शन 2 विक्स भइसक्यो। सुषमाजी तपाईँको मैले आज राखेको छु, पक्कै पनि तपाईँको 2 विक्स नै भइसक्यो सुषमाजी। भन्दा भन्दा भयो के भन्दाखेरि यहाँहरूले फेसबुक लाइभ सोमा म्यासेज पठाइराख्नु भएको छ, आइरहेको छ। यहाँहरूको म्यासेजहरू नहेरेको होइन, आइरहेको हुन्छ। तर भयो के भन्दाखेरि लगभग 1500 2000 त म्यासेजमै आइरहेको छन्। यहाँहरूको भाइबर म्यासेज आइरहेछ, वाट्सएप लगभग 3000 म्यासेज जस्तो। अस्ति सुरु सुरुमा 500 जति म्यासेज मात्र थियो, अहिले 3000 म्यासेज जस्तो मैले दिनमा हेर्नुपर्ने भइरहेको छ। मैले त मेरो टाइमलाई सदुपयोग गरिरहेको छु। के तपाईँले आफ्नो टाइम सदुपयोग गर्नुभएको छ? तपाईँमा यस्तो ट्यालेन्टहरू होला, त्यो खुबीहरू होला। भाउजू पनि, अन्जु भाउजू पनि आइसक्नु भएको छ, उहाँलाई पनि नमन गर्न चाहन्छु। र तपाईँमा यस्ता खुबीहरू, ट्यालेन्टहरू होला। तपाईँ ट्राभल लाइनसँग आबद्ध हुनुहुन्छ पक्कै पनि, तपाईँ हाउसवाइफ हुनुहुन्छ पक्कै पनि। प्रकाश मोहन जोशीजी पनि आइसक्नु भएको छ, उहाँलाई नमन गर्न चाहन्छु। साह्रै राम्रो व्यक्तित्व हुनुहुन्छ। र चाहिने तपाईँहरूमा कुनै ट्यालेन्ट छ भने आउनुहोस्, देखाउनुहोस्, हेराउनुहोस्, बताउनुहोस्, खुबीहरू तपाईँहरूको देखाउनुहोस्। किशोरी कार्कीजी पनि हुनुहुन्छ, गुरुजी नमस्कार भन्छ। प्रवेश लामाजी, लोकेश भट्टजी, विक्रम केसीजी पनि हुनुहुन्छ, गुरु नमस्कार भन्दै हुनुहुन्छ। र तपाईँमा भएको ट्यालेन्टहरू, खुबीहरू देखाउनुहोस्। तपाईँ कुनै पनि फिल्डको हुनसक्छ, आफूलाई बेकार नठान्नुहोस्। किन बेकार ठान्ने हामीले आफूलाई, ल भन्नुहोस् त? हामी भेदभाव गरेको छैन, तपाईँ हाम्रो मनले भेदभाव गरेको मात्र त हो नि। किन भेदभाव गर्ने? सबैलाई सम्मान, हक सम्मान, एनर्जी सम्मान, डिग्री माथिबाट दिइरहेछ। हामी तपाईँलाई डिग्री किन घटाउने? खेमराज नेवरालजी आइसक्नु, माया श्रेष्ठजी हुनुहुन्छ, दर्शन गुरु नमस्कार गुरु भन्दै हुनुहुन्छ। त्यस कारणले आफ्नोमा तपाईँ एउटा सानो कारिगर हुनुहुन्छ, तपाईँ कोही पनि हुनुहुन्छ, इलेक्ट्रिसियन हुनुहुन्छ, विपुल नेउपानेजी हुनुहुन्छ, गुरुजी नमस्कार भन्दै हुनुहुन्छ, उहाँ अस्ट्रेलियाबाट आइसक्नु भएको छ। हेमन्त गौतमजी हुनुहुन्छ, गुरु नमस्कार भन्दै हुनुहुन्छ, पाला पक्का पनि छ हेमन्तजी तपाईँको पनि। बिना महर्जनजी पनि आइसक्नुभएको छ, तपाईँमा भएको त्यो ट्यालेन्ट, विष्णु गिरीजी आइसक्नु भएको छ, तपाईँमा भएको ट्यालेन्टहरू देखाउनुहोस्। हामी we are waiting for your talent. पक्कै पनि भुवनेश झाजी हुनुहुन्छ, रेन्टसँग आबद्ध हुनुहुन्छ, ह्यान्डसम म्यान हुनुहुन्छ, धेरै प्रगति गर्नुभएको छ यो बिचमा र यहाँको प्रगति अरू उन्नति दिन दुगुना रात चौगुना भएर जाओस्। राम्रो मान्छे हुनुहुन्छ। किरण बस्नेतजी हुनुहुन्छ, ऋतु गुराँसजी पनि आइसक्नु भएको छ। तपाईँमा भएको ट्यालेन्ट खुबीहरू देखाउनुहोस्, सोसियल मिडियामा आएर देखाउनुहोस्। कसले के भनेछ, कसको के भनेछ, यो देखाऊ त्यो देखाऊ नदेखाऊ, आफूमा भएको ट्यालेन्ट देखाउने त हो नि। यतिकै बस्नुभन्दा राम्रो त हामी देखाउनु राम्रो नि त, के फरक पर्यो? त्यस कारणले गर्दा समयको माग डिमान्ड छ, हेल्दी हुनुपर्छ, हाम्रो हेल्थलाई कन्सियस हुनुपर्छ, यसलाई यतातिर कन्सियस हुनैपर्छ। मास्क लगाउनु पर्यो, सेनिटाइज गर्नु पर्यो, यो कुराहरूमा हामी कन्सियस भएर जानै पर्छ। तर त्यो सँगसँगै पनि आफ्नो डेली लाइफ पनि त छ नि। दिपेन्द्रजी पनि आइसक्नु भएको छ, उहाँ पनि कार्यक्रममा नमन गर्न चाहन्छु। थाई the अनुपजी पनि आइसक्नु भएको छ। र आज म ढिलो नगरेर स्टार्ट गर्न गइरहेको छु। पूजा राज कर्णिकारजीको सबभन्दा पहिलो म्यासेज म लिन गइरहेको छु। उहाँको म्यासेजलाई लभ साइनहरू पठाइदिनु भएको छ। भुवनेश झाजीले पनि पठाइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। दाहाल सरू कोइरालाजी पनि पठाउनु भएको छ, विराटनगर। यो हेल्थ स्टडी यो मैले हिजो पढिसकेको छु, फेरि यहाँले आज पठाउनु भयो जस्तो छ। दाहाल सरू कोइरालाजीले सायद अस्ति कसको हो, आज करियर हस्बेन्डसँगको रिलेसनसिप, ओके यो कसको हो मलाई एक्चुअली बताउनुहोस्। अस्ति म तपाईँको पढेको छु जस्तो लाग्छ दाहाल सरूजी, म एक दुई दिनमा यहाँको फेरि पनि पढाइदिन्छु। पूजा राज कर्णिकारजीको उहाँको केही अलिकति घतलाग्दो क्वेसनहरू छ। यहाँको कुनै स्टोरी छ, यहाँको जीवनमा अप्ठ्यारो भएको छ, यहाँको अहिलेसम्मको जीवनको समय परिस्थिति नराम्रो भएको छ, यहाँले जति पनि कोसिस गरे पनि राम्रो भइरहेको छैन। पुन प्रतीक्षाजी पनि आइसक्नु, उहाँलाई नमन गर्न चाहन्छु। सीता थापाजी पनि आइसक्नु, उहाँलाई पनि नमन गर्न चाहन्छु। धीरेन्द्र कश्यपजी पनि आइसक्नु, उहाँलाई पनि नमन गर्न चाहन्छु। यदि तपाईँको पक्कै पनि सञ्जय सरावगीजी हुनुहुन्छ, नमन गर्न चाहन्छु। साह्रै राम्रो व्यक्तित्व हुनुहुन्छ, असल व्यक्तित्व हुनुहुन्छ, सबभन्दा ठुलो कुरा असल व्यक्तित्व हुनुहुन्छ र डाउन टु अर्थ साह्रै राम्रो व्यक्तित्व हुनुहुन्छ। मिराजी आइसक्नु भयो, विक्रम केसी छ। र चाहिँ नि पूजा राज कर्णिकारजीको केही स्टोरीहरू छ, केही कुराहरू छ, म त्यो कुराहरूको म आज राख्न पनि चाहन्छु। र यो as per astrology point of view के हुन्छ, कस्तो हुन्छ, म यो कुराहरू पनि बताउँछु। 2050 साल 3 महिना 14 गते 7 बजेर 45 मिनट रहेको छ। जन्मस्थान काठमाडौँ भनेर भन्नुभएको छ। उहाँको विशेष गरी क्वेसनहरू पुनम तुलाधरजी पनि आइसक्नुहुन्छ, उहाँलाई पनि नमन गर्न चाहन्छु। धेरै राम्रो व्यक्तित्व हुनुहुन्छ, पहिले म भेटेको थिएँ उहाँसँग, बिचमा उहाँको फोटोहरू पनि मैले हेरिराखेको थिएँ। म फेसबुकमा साथी पनि छु, उहाँ नमन गर्न चाहन्छु। गुरु मेरो नै हेर्नु पर्यो भनेर भन्दै हुनुहुन्छ रेसन जङ छेत्रीजीले। अलाम शेखजी पनि भन्दै हुनुहुन्छ, समथिङ के म्यासेज पठाउनु भएको छ। शरण नेउपानेजी हुनुहुन्छ, दीक्षा भुजेलजी पनि हुनुहुन्छ र चाहिँ रोशन जङ छेत्री। पक्कै पनि अब सबभन्दा पहिले यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सबभन्दा पहिले पूजा राज कर्णिकारजीको म्यासेजलाई मैले लग्दैछु, उहाँको म्यासेजलाई मैले सबभन्दा पहिले पढ्दैछु र उहाँको म्यासेजलाई सबभन्दा पहिले म लिएर पनि जाँदैछु। अजय कार्कीजी पनि आइसक्नुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु। उहाँको म्यासेजमा सबभन्दा पहिले हेल्थ र विवाह, यो दुईवटा कुरा the first main focus छ र सँगसँगै जब र फ्युचर पनि छ। उहाँको म फलगणना र जन्मपत्री पढ्न गइरहेको छु। उहाँको असाढ शुक्ल पक्षको नवमी तिथि, राशि कन्या, स्वामी बुध, नक्षत्र चित्रा, नक्षत्र स्वामी मङ्गल, नामाक्षर पोक, गण चाहिने राक्षस गण परेको र चाहिने लग्न चाहिने उहाँको कर्क लग्न परेको छ। लग्नको स्वामी चन्द्रमा भए। यिनी गएर तीर्थ स्थानमा गजकेशरी योगको सम्मान दिएर बसिरहेको छन्। दाई नमस्कार भनेर भुवन श्रेष्ठजी एमआरसँग कनेक्टेड हुनुहुन्छ, साह्रै राम्रो व्यक्तित्व, मेरो असल मित्र सुजन श्रेष्ठको भाइ पनि हुनुहुन्छ उहाँ। र चाहिँ नि तीर्थ स्थानमा गएर विराजमान छन् पूजा राज कर्णिकार बहिनी। एक दुईवटा कुराहरू सुन्नुहोस्। यदि लाइभ तपाईँले हेरिराख्नु भएको छ या तपाईँले यो लाइभ पछि पनि हेर्न सक्नुहुन्छ, एक दुईवटा कुराहरू हामी सुनौँ र बुझौँ र जानौँ। जहाँ इच्छा त्यहाँ उपाय, जहाँ इच्छा त्यहाँ उपाय। इच्छालाई नमार्नुहोस् र उपाय निकाल्दै जानुहोस्। तृतीय भावमा गजकेशरी योगको सम्मान पाउनुपर्छ। अमी अधिकारीजी पनि आइसक्नु, उहाँलाई नमन गर्न चाहन्छु। रेगुलर भ्युअर हुनुहुन्छ। विनय कुमार यादवजी हुनुहुन्छ, नमस्कार गुरु, म न्युयोर्कबाट आइसक्नु भएको छ, उहाँलाई पनि नमन गर्न चाहन्छु। नमस्कार गुरुदेव जन्म गणेश देव जोशीजी पनि हुनुहुन्छ। र चाहिँ नि पहिलो कुरा नआत्तिनुहोस्, गजकेशरी योगको सम्मान पाउनुभएको छ। तपाईँको क्वेसन रहेको छ, शरीरमा बडीमा सेतो सेतो पार्टहरू धेरै आएको छन् भनेर भन्नुभएको छ र सेतो चिजहरू पनि धेरै आएको छन् भनेर भन्नुभएको छ। मेडिकल साइन्सले भन्ने कुराहरू आफ्नो ठाउँमा छँदैछ, उहाँहरूले गर्नुपर्ने कुराहरू आफ्नो ठाउँमा छ। मेडिकल साइन्समा बिलिभ गर्नुहोस्, त्यसमा अगाडि बढ्नुहोस्, देखाउनुहोस्, जचाउनुहोस्, बुझाउनुहोस्। एस्ट्रोलोजी साइन्सले, एस्ट्रोलोजी मेडिकल साइन्सले के भन्छ यतातिर हामी लाग्नुपर्ने जरुरी हुन्छ, किनभने म त्यस सब्जेक्टको विद्यार्थी, त्यस सब्जेक्टको म भक्त, र त्यस सब्जेक्टको म कुरा गर्ने व्यक्तित्व परे। कर्क लग्न, लग्नको स्वामी चन्द्रमा तृतीय स्थानमा गजकेशरी योग, लग्न 15.5 डिग्रीको लग्नको मालिक चन्द्रमाको डिग्री गएर विराजमान 26.5 डिग्रीमा गएर विराजमान रहेको छन्। गजकेशरी योगको सम्मान पनि पाउनुभएको छ। दशाको रूपमा, महादशाको रूपमा हेर्ने हो भने 2050 सालको जन्म रहेको छ। अब असाढबाट 27 वर्ष पुरा लागेर पुरा 27 वर्ष लाग्नुहुन्छ र चाहिँ नि योगिनी दशामा तपाईँलाई बृहस्पतिको महादशा र सिद्धाको योगिनी दशा चलिरहेको छ। कञ्चन उपाध्यायजी पनि आइसक्नुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु। सुदीप कोइरालाजी आइसक्नुहुन्छ, श्याम मगरजी आइसक्नुहुन्छ, श्रीषा काफ्लेजी पनि आइसक्नु भएको छ। सबिना चौलागाई दाहालजी ढकालजी पनि आइसक्नुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु। मोना पौडेल, सुरेश लामिछाने, गणेशदेव जोशीजी पनि आइसक्नु भएको छ। र सबभन्दा पहिले यस्तो किसिमको कुराको लागि मोरल आफ्नो डाउन नगर्नुहोस्, आफ्नो मोरललाई डाउन कहिले पनि नगर्नुहोस्। यो पृथ्वीमा हरेक व्यक्तिको लागि हरेक व्यक्ति बनाइदिएको छ। यो म्याच मेकिङ हामी गराउँछु नि, यो वास्तवमा म्याच मेकिङ माथिबाटै सेट भएर आएको हुन्छ। जुन म्याच मेकिङ हामी गराउँछु नि, यो म्याच मेकिङ माथिबाटै सेट भएर आएको हुन्छ। यसको लागि हामी धेरै सेट गरिराख्नुपर्ने जरुरी कुरा के हो भने, यदि हाम्रो डेली लाइफ, श्रीमान श्रीमती बिचको डेली लाइफ मिलेको छैन भने त्यसलाई मिलाउने कसरी, ती टेक्निक, ती उपाय, ती टेक्निकहरूलाई लिएर अगाडि बढ्ने हो। त्यस कारणले गर्दाखेरि मेरो विनम्र अनुरोध छ, अन्डरस्ट्यान्डिङ होइन, एकअर्का बिचको सेक्रिफाइसलाई बिलिभ गरौँ, अनि बल्ल ए र बीको कुरा मिलेर जान्छ। सबभन्दा पहिले यदि तपाईँलाई यस्तो किसिमको सेतो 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 आउने यो रोगले समातिएको छ, यो रोगले अगाडि सारेको छ, अनु मौर्यजी पनि आइसक्नुहुन्छ, नमन गर्न चाहन्छु। डक्टर चेकअप सबभन्दा पहिले गराउनुहोस् र त्यसै सँगसँगै दुई तिनवटा उपाय र तरिका र विधि पनि बताउँछु। यसलाई ध्यानले सुन्नुहोला है, ध्यानले सुन्नुहोला। यसलाई दक्षिणतिरको देशमा तोड्गा र उपाय भनिन्छ, हाम्रो देशमा यसलाई उपाय भनिन्छ। एकचोटि सुन्नुहोला। सबभन्दा पहिले ओम घृणी सूर्याय नमः यो मन्त्रको उच्चारण गर्नुहोस् दिनमा दुईचोटि। ब्रह्म मुहूर्त कालमा गर्नुभयो भने सुनमा सुगन्ध 3:20 देखि 3:40 या 3 देखि 4-5 को बिचमा यो गरिदिनु भयो भने रामबाणको रूपमा काम गर्छ, रामबाणको रूपमा काम गर्छ। ओम घृणी सूर्याय नमः, सूर्यको रामबाण मन्त्र हो यो, 108 चोटि। नम्बर सेकेन्ड, प्रकृति सापकोटाजी पनि आउनुहुन्छ, दर्शन गुरु भन्दै हुनुहुन्छ, शरण नेउपानेजी पनि आइसक्नुहुन्छ। र चाहिँ नि नम्बर सेकेन्ड, हामीले पाँचवटा तत्त्व, पञ्चतत्त्व किनेर लिएर आउँ। यसको बाला ल्याए पनि हुन्छ, औँठी ल्याए पनि हुन्छ, ओरिजिनल हुनु पर्यो। यो सबभन्दा पहिलो मेन कुरा हो। यो सबभन्दा पहिले हामिद मिया खानजी सर पनि आइसक्नुभएको छ, उहाँलाई नमन गर्न चाहन्छु। र यो पञ्चतत्त्वलाई तपाईँले डेली तपाईँ नुहाउने बाटामा त्यो पनि पञ्चतत्त्वको भइदिए झन् सुनमा सुगन्ध। र चाहिँ नि त्यो पञ्चतत्त्वलाई पनि तपाईँले बाटामा राखेर सधैँ बिहान सूर्य उदयको टाइममा नुहाउनुहोस्। यो 365 दिन गर्नुहोस् यो काम, 365 दिन। के होला, कसो होला, कसरी होला, नहोला, यतातिर छोडिदिउँ। कहिलेकाहीँ हामी कतिपय कुराहरूमा बिलिभ र विश्वास गरेर हिँड्नुपर्ने हुन्छ र ती विश्वास, ती बिलिभ भनेको चाहिँ नि हामीले गर्नुपर्ने जरुरी हुन्छ। जसरी हामीमा डिभाइन माया हुने गर्छन्, बाबा आमा छोराछोरी विश्वास हुन्छन्, यो विश्वासमा हामी रहनुपर्छ। यसले काम गर्छ, यो रिसर्चको कुरा हो, यसमा यसले काम गर्छ। र चाहिँ नि यसलाई तपाईँ गर्नुहोस् 365 दिन। तपाईँलाई सेतो सेतो चक्ताहरू आएको छ भने बढीभरि नै आएको छ, यो काम गर्नुहोस्। गृहिणी सूर्य मन्त्र आइतबार र औँसीको दिनमा शुद्ध भोजन, यति काम सबभन्दा पहिले गरौँ। र डक्टरले जुन दबाई भन्छ, जे भन्छ त्यो चाहिँ नि खुवाउने। अब सेकेन्डमा जाउँ, विवाहको कुरातिर जाउँ। बृहस्पतिको जो व्यक्तिको गजकेशरी योगको सम्मान छन्, तृतीय भावमा छन्, यस्ता व्यक्तिहरूले अब कुर्ने, हेर्ने, बस्ने, सुन्ने कुरो हुँदैन। एउटा कुरा मनलाई शान्ति लिनुहोस् पूजाजी, तपाईँको चक्ता आयो भने तपाईँसँग विवाह नगर्ला भन्ने शान्ति मनमा राख्दै नराख्नुहोस्। सुमन छेत्रीजी पनि आइसक्नुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु। मैले भने हरेक व्यक्तिको लागि यो पृथ्वीमा कोही न कोही व्यक्तित्वहरू छन्। सनिता श्रेष्ठजी आइसक्नुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु। श्रीषा काफ्लेजी पनि आइसक्नुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु। हरेक व्यक्तिको लागि कोही न कोही व्यक्ति बनेकै छन्।
हामी निरन्तर लागिराख्नुपर्छ, निरन्तर लागिराख्नुपर्छ। मलाई सुरु सुरु दिनको लकडाउनको सुरु सुरु दिन कि मेरो फेसबुक सो यो पहिलो लाइभ हो, आजभन्दा मैले 25 तारिकबाट सुरु गरेको। सुरु सुरु दिन के होला कसो होला भन्ने मनमा हुन्छ, फेरि मनमा आउँछ होइन म त्यसलाई सुरु गरेरै छाड्छु, म गरेर छाड्छु, प्रत्येक दिन गर्छु, ढिलो चाँडो हो त्यो बेग्लै कुरा हो, म प्रत्येक दिन गर्छु भने गर्छु भने गर्छु। स्टार्ट त गरौँ, के फरक परेर पर्छ र के हुन्छ र? त्यस कारणले गर्दाखेरि यो कुरालाई पनि हामी बिलिभ र विश्वास गरेर अगाडि हिँड्नुपर्ने हुन्छ। तपाईँको डेट टिप्नुहोला, 2077 साल भन्ने हो भने यही एक महिनाको 15 गतेपछि विवाहको समय आइसक्यो। तपाईँ जन्मनु भएको स्थानबाट पश्चिमतिरको केटा आउने योग देखिरहेको छु, आत्तिनु पनि जरुरी छैन। सूर्यको मन्त्र, राहुको मन्त्र, केतुको मन्त्र र चन्द्रमाको मन्त्र। ओम सोम सोमाय नमः। नमस्कार गुरुजी भन्दै हुनुहुन्छ कमल काफ्लेजी, उहाँ क्यानाडाबाट हुनुहुन्छ। ओम राङ राहबे नमः, ओम केम केतबे नमः, ओम बुम बुधाय नमः। यी मन्त्रहरूको उच्चारण गर्नुहोस्। आइतबार औँसीको दिन शुद्ध भोजन गर्नुहोस्, राम्रो रूपले काम गरेर लिएर जानेछन्। यति कामलाई पहिले अगाडि बढाउनुहोस्। एक महिना 15 गतेपछिको यही एक महिना 15 गतेपछिको समय राम्रो छन्। अब यो अहिले लकडाउनको समय छ, परिस्थिति खराब छ। यो 15 गतेपछि सायद टेक्निकली सरकारले कुनै निर्णयहरू पनि लिन्छन् होलान्, या हेर्ने हो भने अहिले जुन हामीले चाहिने एमओएचपीलाई जुन फलो गरेको छु, मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनलाई जुन फलो गरेको छु, उहाँहरूको अपडेटहरू आइरहेको छ, डेलीको अपडेटहरू आइरहेको छ। ल हेर्नुहोस् त, डेली अपडेट आइरहेछ, डेली हामी कोसिस गर्दैछौँ। भयावह अवस्था वर्ल्ड वाइड नै छ। हाम्रो नेपालमा हरेक व्यक्तित्वले कोसिस गरेर अगाडि बढिराख्नु भएको छ। यो कति राम्रो कुरा, यो कति राम्रो चिज र कस्तो राम्रो तरिकाले बाँधिएको अवस्था छ अहिले। भनाइको तात्पर्य सरकारले हरेक ठाउँमा चाहिने ठिक्क ठाउँमा हरेक कुरा हरेक तरिकाले अगाडि बढाउँदै हुनुहुन्छ। यो कुरामा हामी गर्नुपर्ने हुन्छ, तर स्टे होम स्टे सेफ, ननिस्कनुहोस् बाहिर। यो कुरालाई विचार चाहिँ पुऱ्याउनु पर्ने जरुरी हुन्छ। दीक्षा भुजेलजीले नमस्कार प्लिज गुरु भनेर भन्दै हुनुहुन्छ। तपाईँको समय आइसक्यो, अगाडि बढाउनुहोस्। यी मन्त्रहरू जप पाठ गर्नुहोस्, ती उपाय तरिकाहरू विधिहरू अपनाउनुहोस्। बृहस्पतिको 89 सालसम्म, सिद्धाको 78 सालसम्म असार शुक्ल पक्षको नवमी तिथि पाठ लाउनुहोस्। राशि चाहिने यहाँको चाहिने कन्या राशि, कन्या राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 5, लकी कलर हरियो, लकी बार शनि कुण्डलीको हिसाबले शुक्रबार, बिहिबार, सोमबार। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा यहाँलाई म्यासेज पठाइदिनु भयो पूजाजी, यहाँलाई धेरै धेरै धन्यवाद र गेट वेल सुन भन्न चाहन्छु। हरेक कुराबाट गेट वेल सुन भन्न चाहन्छु। प्र्याक्टिस एन्ड पर्फेक्ट भन्ने गर्छन्। तपाईँहरू पनि चिया पिउनु होला। यो समय जुन 11 देखि 12 मैले ल्याउँछु, हुन त कतिपयको अलिक ढिलोको कारणले लन्च our होला, कतिपयको ब्रेकफास्ट our होला, कतिपयको त सुति नै राख्नु भएको छ होला। यो आफ्नो आफ्नो तरिका छन्। निता बरालजी आइसक्नु, स्नेहा भट्टराईजी आइसक्नु, परिणीति एसयुजी आइसक्नु, राधिका मरेसानीजी पनि आइसक्नु छ। र म चाहिँ यो ग्रिन टी अलिकति रुचाउँछु, त्यसमा पनि हनीसँग मिलाएर म रुचाउने गर्छु। यहाँहरू पनि सायद लिइराख्नु भएको होला, प्लिज लिनुहोस् र आफ्नोमा भएको ट्यालेन्टहरू, खुबीहरू के के छ तपाईँमा गर्नुहुन्छ, प्लिज हामीलाई पनि पठाउनुहोस् न। खालि date of birth, time of birth, place of birth गुरुले यहाँलाई सर्भिस दिइरहेछ, फ्री काउन्सिलिङ, फ्री सर्भिस दिइरहेको छु। जो व्यक्ति पर्सनल मसँग भेट्न चाहनुहुन्छ, पर्सनल मसँग कुरा गर्न चाहनुहुन्छ भने 98 0 88 72 98 5 1 2 3 4 5 4 9 यहाँले प्राइभेट सेक्टर मसँग चाहिँ एपोइन्टमेन्ट पनि लिन सक्नुहुन्छ। यो नम्बरमा यहाँहरूले मलाई फोन गरेर म्यासेज पनि गर्न सक्नुहुन्छ। यदि यहाँहरूले आफ्नो बारेमा जिज्ञासा लिन चाहनुहुन्छ भने यसको लागि date of birth, time of birth, place of birth, जन्म साल, महिना गते चाहिँ पठाउनु पर्ने जरुरी हुन्छ। र म ढिलो नगरेर सपना केसीजी उहाँले पनि लगभग 8-9 दिनदेखि पठाउनुपर्छ। त्यसपछि यहाँ म भएको म्यासेजहरूलाई पनि लिन्छु। म आज लिन्छु, लगभग लगभग रहन्छु तपाईँहरूसँग। म आज म्यासेज लिन्छु, यहाँहरूको म्यासेजलाई म लिएरै जान्छु। सबैको म्यासेज लिने समेट्ने म कोसिस पनि गर्छु। र मैले पुरानो म्यासेजहरूबाट केही एक दुईवटा पुरानो पुरानो लिएको छु, तर जबको बारेमा मेन कुरा छ उहाँको। सरोज नेउपानेजी आइसक्नुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु। र उहाँको क्वेसनहरू रहेको छन् विवाहको बारेमा र चाहिने न्यू जबको बारेमा बताइदिनु होला भनेर भन्दै हुनुहुन्छ। भाद्र शुक्ल पक्षको पूर्णिमा तिथि, राशि मीन, स्वामी बृहस्पति, नक्षत्र पूर्व भाद्रपद नक्षत्र स्वामी बृहस्पति, नाम छ दिगन मनुष्यगण। सोमबारको जन्म पूर्णिमा तिथि परेको छ। लग्न चाहिने मीन लग्न परेको छ। लग्नको स्वामी बृहस्पति आफ्नो स्थानबाट षष्ठ भावमा गएर विराजमान छन्। बुधसँगको युक्तिसँग त्यति राम्रो योग देखेन, विपरीत परेको छ। बिहिबारको दिनमा शुद्ध भोजन ओम ब्रीम बृहस्पते नमः, ओम ब्रीम बृहस्पते नमः यी मन्त्रको उच्चारण गर्नुहोस्। लग्नमा बसेको चन्द्रमा सप्तम स्थानमा बसेको सूर्य र मङ्गलको युक्ति, सप्तम भाव चाहिँ अलिकति त्यति राम्रो छैन मैले देखिनँ। तपाईँको सप्तम भावमा गएर मङ्गल विराजमान छन्। श्रीमान म्यारिड लाइफमा अलिकति भनेको जस्तो कुरा नहोला। यसलाई के भनिन्छ भने मतलब कस्तो एउटा हुन्छ भने he is my husband, she is my wife, he is my husband, she is my wife, यहाँसम्म ठिक छ। तर कुराकानीहरू कतिपय टेक्निकल इररहरू हुने गर्छन्। केही छैन, हस्बेन्ड उही त हो नि, श्रीमान उही हो, श्रीमती उही हो। हेर्नुहोस्, हामी विवाहको लागि दुईवटा विवाह भए पनि हुन्छ, तिनवटा विवाह भए पनि हुन्छ, अर्को केटा आए पनि हुन्छ, अर्को केटी आए पनि हुन्छ भनेर भन्न त भन्छु। यो डेली लाइफमा हामी प्रत्यक्ष रूपले भनिरहेको हुँदैन, तर हुन त हुन्छ नि, होइन र? मान्छेको लाइफमा त योहरू रेगुलर कुराहरू भइरहेको छ। तर एउटा कुरा विचार गर्यो त, हामी जो नै जति नै लाइफमा आयो भने पनि यो त त्यही हो नि त, यो त छुट्टै भइहाल्ने, एक्स्ट्रा आइहाल्ने, एक्स्ट्रा भइहाल्ने, यस्तो थोरै कहाँ हुन्छ र? त्यही मान्छे त्यही नै हो। जबसम्म हामी आफ्नो बानी व्यवहार, चालचलन, आचरण, बोली चाली, हेर विचार, सुन्ने यी ज्ञान गुणका कुराहरूलाई हामी अलिकति, यी आचरणहरूलाई हामी अलिकति परिवर्तन गर्दिन, तबसम्म परिवर्तन गाह्रो छ। तर पनि सूर्य र मङ्गलको अवस्था सप्तम भावमा त्यति राम्रो मानिएन। आइतबार र मङ्गलबारको दिनमा शुद्ध भोजन भए पनि बिहिबार पनि, आइतबार मङ्गलबार बिहिबारको दिनमा शुद्ध भोजन। ओम अम अङ्गारकाय नमः, ओम घृणी सूर्याय नमः, ओम ब्रीम बृहस्पते नमः, यी मन्त्रहरूको उच्चारण गर्नुहोस्। कृष्ण पोखरेलजी हुनुहुन्छ गुरु दर्शन, उहाँले मन्त्र भनेर पठाइदिनुहोस् भनेर भन्दै हुनुहुन्थ्यो। म आज मन्त्र वाचन पनि गरिदिन्छु नौवटा ग्रहको। त्यो चाहिँ एकचोटि यहाँले लेख्ने भन्दा पनि पढेर सुन्नुभयो भने झन् तपाईँको राम्रो। हुन त बोली वचन सबको आफ्नो आफ्नो छुट्टा छुट्टै हुन्छ, तरिका छुट्टा छुट्टै हुन्छ, यो कुराहरूमा विचार गर्नुपर्ने हुन्छ। Thank you so much for sharing your motivational speech भनेर सनिता श्रेष्ठजीले पठाइराख्नु भएको छ। विनोद खनालजी आइसक्नु भएको छ, उहाँले आफ्नो बारेमा विनोद खनालजीले नमस्कार नमस्कार भनेर पठाइदिनु। उहाँले हिजो अस्तिदेखि हामीलाई फलो पनि गर्दै हुनुहुन्छ। सो यो कामलाई सबभन्दा पहिले यहाँले गर्नु पऱ्यो। सो आइतबार मङ्गलबार बिहिबारको दिनमा शुद्ध भोजन, यो एउटा कुरा, यो जीवनभरिको लागि टिप्स हो। यो श्रीमानसँगको तपाईँको लागि जीवनभरिको लागि, आज गर्ने भोलि छोडिदिने पर्सि गर्ने भन्ने यस्तो छैन। जीवनभरिको लागि यो मैले दिएको यो टिप्स हो, उपाय हो, यसलाई चाहिँ अवलम्ब गर्नुहोला। र अब यतातिर बुधको महादशाको अन्तरमा अहिले जीवनमा यहाँलाई सूर्य भ्रमण भइरहेको छन्, सङ्कटको अन्तरमा अहिले जीवनमा यहाँलाई चलिरहेको छन् उल्का। बाउ र छोराको समय चलिरहेको छ, उता बाउ यता छोराको समय चलिरहेको छ। एउटा डेट टिप्नु होला। उल्का भर्खरै सिधै अब सिधा आएको छन्। जीवनमा राम्रो समय 2077 साल 4 महिना 20 गतेपछि स्लोली अगाडि बढ्दा धेरै तनाव लिनुहुन्छ, धेरै प्रेसरमा पनि हुनुहुन्छ, धेरै कुराहरू भन्न नसक्ने दुःख साह्रो पनि छ। जमुना जोशीजी मलाई बाहिर पठाउनु होला, च्याट गर्न मिल्छ कि मिल्दैन भनेर भन्दै हुनुहुन्छ। च्याट गर्न मिल्छ, म अहिले लाइभ सोमै छु, तपाईँले मलाई म्यासेज चाहिँ पठाउनु भयो भने म त्यो कुरालाई अगाडि चाहिँ सार्नेछु। सो सपनाजी, तपाईँले तपाईँको जीवनमा सुरेन्द्र महर्जनजी आइसक्नुहुन्छ, मलाई नमन गर्न चाहन्छु। साह्रै राम्रो व्यक्तित्व हुनुहुन्छ र पाटनबाट हुनुहुन्छ, एन्टरप्रेनर हुनुहुन्छ, सङ्घ संस्था स्कुल कलेजसँग आबद्ध पनि हुनुहुन्छ, साह्रै राम्रो व्यक्तित्व हुनुहुन्छ, मीन राशि हो उहाँको। र चाहिँ नि यो कुरालाई हामीले बुझ्नुपर्ने एकदमै जरुरी छ। सपनाजी, तपाईँको लाइफ ब्युटिफुल छ, तपाईँले जसरी हेर्नुहुन्छ त्यसमाथि भर पर्छ। एउटा कुरा म सानो कुरा बताउँछु, ध्यानले सुन्नुहोला। हामीलाई जो व्यक्तिले जति नै च्याप्छ नि, या हामी जति चेपिन्छौँ नि, खगराज नेउपानेजी आइसक्नुहुन्छ, नमस्कार गुरु भन्दै हुनुहुन्छ। हामी जति चेपिँदै जान्छौँ नि, फलाम हुन्छ नि, फलामलाई यदि हामीले पातलो बनाउनु छ भने के गर्छ, त्यहाँ लोहाले फलामले डङ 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 हान्छ या त्यसलाई चेप्छ अनि पातलो हुँदै जान्छ, केही फरक पर्दैन। हाम्रो अवगुणहरू हट्दै जाओस्, हामी पातलो बन्दै जाउँ, केही फरक पर्दैन। दिन तपाईँको आउँदैछ, सहनुहोस्, बुझ्नुहोस्, यी मन्त्र जप पाठ गर्नुहोस् र अगाडि बढेर जानुहुनेछन्। आउने दिन समय तपाईँको बलियो भएर गएछ। लभ साइन सहित सिर्जना मर्सनीजी आइसक्नु भएको छ र चाहिँ नि यसमा अगाडि बढ्नुहोस्। र तपाईँको जब एनजिओमा गर्दै हुनुहुन्थ्यो, अब जब तपाईँको चेन्ज हुँदैछ भन्दै हुनुहुन्छ, जबको लागि सोच पार्दै हुनुहुन्छ। यो 77 साल 4 महिनापछिको समय, तपाईँको 4 महिना 20 गतेपछिको समय राम्रो भएर जानेछन्। जागिरमा अलिकति अप एन्ड डाउन छ। भैरवको दर्शन, ओम राङ राहवे नमः, ओम केम केतवे नमः, यी मन्त्रको उच्चारण गर्नुहोस्। भैरवको दर्शन र यी मन्त्रको उच्चारण गर्नुहोस्, यसले राम्रो रूपले काम गरेर लिएर जान्छ। एकचोटि गरेर हेर्नुहोस्, अद्भुत फाइदा दिनेछन्, अद्भुत फाइदा दिनेछन्। गरेर हेरेर जानुहोस्। चन्दन थापाजी पनि आइसक्नुहुन्छ, भनेर नमन गर्न चाहन्छु। दाई हुनुहुन्छ, नमन गर्न चाहन्छु। यसलाई सबभन्दा पहिले अगाडि बढाउनुहोस्। र आइतबार, बिहिबार र मङ्गलबारको दिनमा शुद्ध भोजन, राहु, केतु, सूर्य, मङ्गल, बुध, बृहस्पतिको मन्त्र जप पाठ गर्नुहोस्। बुधको 87 सालसम्म, सङ्कटाको 78 सालसम्म जप पाठ लगाउनुहोला। आउने दिन समय यहाँको बलियो हुनेछ। भाद्र शुक्ल पक्षको पूर्णिमा तिथिमा राशि मीन, मीन राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 3 4, लकी कलर पहेँलो, लकी बार शनि कुण्डलीको हिसाबले आइतबार, मङ्गलबार, शुक्रबार र शनिबार भएको छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा यहाँले म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। श्रीमान श्रीमती दुवैजना जाने शुद्ध भोजनमा जाने बस्नुहोला।
र पक्कै पनि यसपछि सुस्मिरा बस्नेतजीको लिनेछु। उहाँको लगभग लगभग 2 हप्ता, वास्तवमा उहाँले 2 हप्तादेखि नै पठाउनुहुन्छ। त्यसपछि नयाँ म्यासेजहरू पनि म लिनेछु। म त तातो पानीको सेवन गर्दैछु, तपाईँहरूको त तातो पानी के गर्दै हुनुहुन्छ, सेवन गर्दै हुनुहुन्छ कि हुनुहुन्न, यसमा विचार गर्नुहोला। दिनमा 2 चोटि भयो भने यहाँले गार्गल गर्नुहोस्, नुन पानीले गार्गल गर्नुहोस्। दिनमा 4-5 चोटि, 2-3 चोटि भेपर लिनुहोस्। तातो पानी त जति सक्नुहुन्छ पिउनुहोस्, तातो पानी पिउनुहोस्। तर पानी पिउँदाखेरि पिएच लेभल के हो, त्यसको पिएच लेभल हुने गर्छ हरेक कुराको पिएच लेभल के हो, त्यो चाहिँ हामीले जाँचेर त्यो चाहिँ बुझेर हामी जानुपर्ने एकदमै जरुरी हुन्छ। त्यसलाई पिएच लेभल यदि तपाईँहरूको अब त्यो ऊ छैन, पिएच लेभल तरिका जाँच्ने कुराहरू छैनन् भने पनि तराईतिर त घैला भनिन्छ, काठमाडौँतिर अलिकति घैला पाउन गाह्रो हुन्छ, केही ठाउँहरूमा घैला पाउने गर्छन्। तामाको भाँडोमा या पित्तलको भाँडोमा पानी राख्नुहोस्। कागती पानी हालिसकेपछि गिलासमा कागती हाल्नुहोस्। कागतीमा राम्रो पिएच लेभल हुन्छ, 9 हुन्छ। हाम्रो बडीलाई 6 भन्दा चाहिन्छ। जुन साधारणतया हामी पानी पिइरहेको छौँ यसमा पिएच लेभल 3 देखि 4 हुन्छ, जो चाहिँ त्यो अल्कलाइन होइन, त्यो एसिडिक पानी हो, त्यो त मद्यपानभन्दा पनि डेन्जर पानी हो। यसमा चाहिँ विचार चाहिँ पुर्याउनुपर्छ। त्यसलाई तताएर पानी पिउनु भयो भने रामबाणको रूपमा काम गर्नेछ। हुन त अहिले कतिपय म्यासेजहरू पनि आइरहेका छन्, पिएच लेभल यसमा यो यति पाउँछ, उति पाउँछ, यो हुन्छ, त्यो खानुहोस् भनेर। खाना चाहिँ आफूलाई मनपर्ने रुचाउने पौष्टिक खाना नै खानुहोस्, धेरै जे पाइ त्यही खानाहरू चाहिँ नखाइदिनुहोस् प्लिज। यसमा चाहिँ विचार गर्नुपर्ने छ। अब म अगाडि जाँदैछु, ढिलो नगरेर सुस्मिरा बस्नेतजीको, इन्दिरा राईजी पनि आइसक्नु, सृजनाजी पनि आइसक्नुपर्छ। सुस्मिरा बस्नेतजी उहाँले धेरै दिनदेखि लगभग 2 हप्तादेखि पठाउनुपर्छ र त्यसपछि उहाँले मलाई फेसबुक म्यासेज पनि पठाइराख्नु भएको छ, भित्र इन्स्टाग्राम के अरे वाट्सएप पनि पठाइरहनु छ। म हुन्छ हुन्छ भनेर उहाँलाई म्यासेज पठाइरहेको छु, तर बोल्ने टाइममा चाहिँ भन्ने टाइममा चाहिँ म अरू अरू यहाँहरूको लेटेस्ट म्यासेजहरूलाई मैले लिइरहेको हुन्छु अनि चाहिँ उहाँको म्यासेजलाई मैले बिर्सिरहेको थिएँ। सुस्मिरा महर्जनजी, सुस्मिरा बस्नेतजीको हो, तर उहाँको म्यासेज मैले देखिरहेको छुइनँ। माथि सायद पठाउनु भएको छ, धेरै माथि पठाउनु भएको जस्तो छ। सुस्मिताजीले आज चाहिँ नि बिना महर्जनजी अनि प्रवेशजी, सुस्मिराजी, ल उहाँको आइसक्नु भयो गुरु दर्शन। ओहो सुस्मिराजी, तपाईँले खालि यो ओहोर मात्र पठाउनु भएको छ, मलाई तपाईँको जन्म साल महिना गते जन्म समय पठाउनु पर्ला। म वेटिङ फर, म त्यसको लागि वेट छु। This is my 3 times I am looking for my about भनेर खगराज नेउपानेजी हुनुहुन्छ, उहाँले पठाइराख्नुपर्छ। स्नेहा भट्टराईजी, सो मलाई सुस्मिताजी तपाईँको मलाई त्यो सुस्मिराजी, सुस्मिरा होइन, सुस्मिता होइन, सुस्मिराजी, मलाई त्यो जन्मसाल महिना गते पठाउनु र माथिबाट म अब नयाँ म्यासेज लिन गइरहेको छु। नयाँ म्यासेजको लागि म सबभन्दा पहिले माथि चाहिँ नि म लिन गइरहेको छु। सबभन्दा पहिलो पठाउनु भएको छ माथि, सबभन्दा पहिले पठाउनु छ कृष्ण पौडेलजीले पठाउनु भएको छ। उहाँ चाहिँ the first हुनुहुन्छ आज हामीलाई म्यासेज पठाउनुमा। उहाँको डेट अफ बर्थ चाहिँ नि 16 डिसेम्बर, यो चाहिँ इङ्ग्लिस डेट पठाउनु भएको छ उहाँले। इङ्ग्लिस डेटमा छ उहाँको 16 डिसेम्बर 12 महिना 2000 र 1 बजेर 44 मिनट दिउँसोको समय रहेको छ। जन्म स्थान चाहिँ नि उहाँको सुन्दर नगरी बुटोलबाट गरिराख्नु भएको छ। उहाँको क्वेसनहरू चाहिँ करियर, फ्युचर, लभ लाइफको बारेमा उहाँले भन्दै हुनुहुन्छ। यहाँ उहाँको क्वेसनहरू राख्नुभएको छ। म स्टार्ट गर्न गइरहेको छु। कृष्ण पौडेलजी, के तपाईँ बुटोलमा सन्चै हुनुहुन्छ? बुटोलको अवस्था के छ? एकचोटि फिडब्याकहरू पठाउनु, फोटो खिचेर पठाउनुहोस् न, एटलिस्ट घर छेउको फोटो खिचिदिनुहोस्, कुनै न कुनै फोटो खिचिदिनुहोस्। गुरुलाई पनि एउटा समय चाहिँ चाहिन्छ यहाँहरूको बारेमा। हुन त मैले अहिले लकडाउनको समयमा किताबहरू पनि मेरो एक दुईवटाहरू थपेको छु, मैले एक दुईवटा किताबहरू पनि उपलब्ध गराइसकेको छु, यसलाई पनि पढ्दैछु। एस्ट्रोलोजीसँग कनेक्टेड केही सब्जेक्ट, केही रिसर्चको कुराहरू यहाँहरूले पठाउनु भएको रिसर्चको कुराहरू पनि अगाडि बढाउँदैछु र प्र्याक्टिस गर्दैछु, रिसर्च पनि गर्दैछु र अहिले वास्तु सम्बन्धी ज्ञानलाई पनि अलिकति लेभल बढाउँदैछु घरमै बसेर, किनभने घरमा बस्ने अहिले राम्रो एउटा मौका पाइएको छ। स्टडी गर्ने व्यक्तित्वहरूको लागि राइट समय हो र हेल्थ कन्सियस हुने व्यक्तिहरूको लागि राइट समय हो। आफ्नो हेल्थ कन्सियस हुनुहोस्, हेल्थमा विचार पुर्याउनुहोस्। यो बिचमा 27-28 दिनमा मलाई पनि हेल्थ कमजोर भयो, आयो, अलिकति चोटपटक पनि लाग्यो, फेरि त्यसबाट पनि उठेँ, अलिक बिचमा रुगाखोकी पनि लाग्यो, त्यसबाट पनि उठेँ। यो त भइरहेको छ, यो किनभने यसमा यो रुक्ने भन्ने कुरा छैन, यो आइरहेछन्, लडिरखिन्छ, हिँडिरखिन्छ, गइरखिन्छ, यो चलिरहेको छ, लाइफ यस्तै नै हो। सो म स्टार्ट गर्छु कृष्ण पौडेलजीको पौष कृष्ण पक्षको षष्ठी तिथि, राशि सिंह, स्वामी सूर्य, नक्षत्र मघा, नक्षत्र केतु, नामाक्षर मी, गन्ध चाहिने राक्षस गण परेको छ। लग्न चाहिने मेष लग्न, लग्नको स्वामी मङ्गल आफ्नो स्थानबाट सप्तम भावमा गएर विराजमान छन्, माङ्गलिक छन्। मङ्गलबारको दिनमा शुद्ध भोजन ओम अम अङ्गारकाय नमः यी मन्त्रको उच्चारण गर्नुहोस्।
ओम अम अङ्गारकाय नमः, यी मन्त्रको उच्चारण गर्नुहोस्, रामबाणको रूपमा काम गर्नेछन्। र क्वेसन रहेको छ, 2000 को हुनुहुन्छ, 2018 वर्ष, 19-20 वर्ष, तपाईँ अब यो डिसेम्बरमा अस्ति 19 वर्ष पुरा हुनुभयो, अब 20मा लाग्दै हुनुहुन्छ, टिन एज तपाईँको जाँदैछ। गोल्डन लाइफ भन्ने हो भने टिन एज त साह्रै गोल्डन लाइफ हुन्छ। धेरै व्यक्तित्व, धेरै केटाकेटीहरूको लागि गोल्डन लाइफ त टिन एज छ। तपाईँहरूको गोल्डन लाइफ कस्तो भयो एकचोटि बताउनुहोस् न। त्यो लाइफ हेर्नुहोस् त, वास्तवमा हेर्ने हो भने, मजाक नगर्ने हो भने, यदि मनमा छातीमा हात राखेर कुरा गर्नु भने, यो पैसाले जुन जब जब मान्छेहरू व्यक्ति विशेष मटेरियलिस्टिक कुराहरूमा जब जब भिज्दै जान्छन् र त्यो लोभले आफूलाई तान्दै जान्छन्, तब आफ्नो लाइफ बिर्सिँदै जान्छन्। नभए त त्यो बाल्यकालमा त पैसाको हामीलाई मतलबै हुँदैन। 10, 11, 12 वर्ष, 13 वर्षमा के मतलब, बाबा आमा दिनुहोस् भन्छौँ हामी, होइन? या हामी कुनै न कुनै उपाय गर्छौँ। ती कुराहरू, ती चिजहरूमा हेर्नुहोस् त, त्यो समय, त्यो गोल्डन टाइम, त्यो डायमन्ड टाइम। सो हामी पैसामा धेरै आसक्त नहौँ, हामी आफ्नो ट्यालेन्टतिर आसक्त हौँ। आफ्नो नराम्रो कुराहरूलाई हटाउँ र ट्यालेन्ट खुबीहरूलाई अगाडि बढाउँ। पक्कै पनि यहाँको करियर, फ्युचर र लभ लाइफको बारेमा म बताउने नै छु र म कुरालाई अगाडि बढाउने नै छु। आज मेरो दिजुको आज जन्मदिन परेको छ। उहाँ दिजुलाई म वेटिङ गरेर बसिरहेको छु, दिजु आउनुभएको छैन। अफज्ञान आचार्यजी हुनुहुन्छ, उहाँ इन्डियाबाट हुनुहुन्छ, नमन गर्न चाहन्छु। साह्रै राम्रो व्यक्तित्व, he is a very good person Afghan Acharyaji. This is a live show from Nepal. I am astrologer Raj, you know very very well sir. So नमन करते हैं सर, नमन कर, stay home and stay safe sir. Aman Gautamji आइसक्नुहुन्छ, नमन गर्न चाहन्छु। जुत्तासँग आबद्ध हुनुहुन्छ नेपालमा, धेरै राम्रो इन्टरप्रेनर हुनुहुन्छ, जुत्ताको एकदमै राम्रो राम्रो जुत्ताहरू उहाँले गर्नुहुन्छ। धेरै लगभग पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उहाँको धेरै ठाउँमा चाहिँ नि उहाँको जुत्ताहरू जाने गर्छन्, जुत्तासँग आबद्ध हुनुहुन्छ। र चाहिँ सुस्मिरा बस्नेतजी, गुरु मैले बाबुको पठाएको छु, मलाई अहिले पठाइदिनुहोस्, यहाँ लाइभसम्म पठाइदिनुहोस्। र म आज दिदीको म सम्बोधन गर्न चाहन्छु। मेरो दिजु आज अहिलेसम्म मैले देखेको छुइनँ, शारदा दिजु, उहाँको आज जन्मदिन पनि परेको छ। यहाँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु र सधैँभरि भाइलाई माया गरिरहौँ, यही इच्छा राखेको छु। र म सुरु गर्छु। सुस्मिराजी, म यसपछि तपाईँको लिन्छु, मैले स्टार्ट गरिसकेको छु सरको, मैले यहाँ कृष्ण पौडेलजीको फ्रेस म्यासेज लिएको छु। मेष लग्न, लग्नको स्वामी मङ्गल, मङ्गल सप्तम स्थानमा गएर विराजमान छन्, माङ्गलिक हुनुहुन्छ। मङ्गलबारको दिनमा शुद्ध भोजन, विवाह गर्दाखेरि माङ्गलिक केटी खोजेर नै विवाह गर्नुहोला। यो विवाहको टाइमको कुरा। अहिले तपाईँको एजको हिसाबले सबभन्दा पहिले हेल्थ, एजुकेसन, करियर र फ्यामिली, यो चारवटा कुरा सँगसँगै लिएर जानुहोस्। पञ्चम स्थानले के भन्छ भने तिमी तिम्रो जीवनमा हेर कृष्ण, तिमी तिम्रो जीवनमा तिमीले साइन्स सब्जेक्ट या लाई लिएर हिँड्यो भने तिमी अगाडि बढ्नेछौ, तर तिम्रो चञ्चलतापनले गर्दाखेरि तिमी पढाइमा त्यति अगाडि बढिरहेको देखिरहेको छुइनँ। शुक्रको महादशा त छ, कर्मयोग प्राप्त छ, तर सङ्कटाले चलिरहेको कारणले तिमीलाई अगाडि बढ्नबाट पछाडि सारिरहेको छ। यो कस्तो कुरा हो भने 80को स्पिडले बाइक अगाडि सारिरहनुपर्छ, फर्किँदाखेरि 90को स्पिडले आइराख्नुपर्छ। ब्याकवार्ड धेरै भइरहेको छ फरवर्ड भन्दा। ओम बुम बुधाय नमः, ओम अम अङ्गारकाय नमः। यो बुधको मन्त्र बुधबारको दिन स्टार्ट गर्नुहोस्, मङ्गलको मन्त्र मङ्गलबारबाट स्टार्ट गर्नुहोस्, 108 चोटि स्टार्ट गर्नुहोस्। यसलाई जीवनको अनन्तकालसम्म 108 चोटि स्टार्ट गरेर जीवनको अनन्तकालसम्म लिएर अगाडि सारेर लिएर जान सक्नुहुनेछ र यसलाई स्टार्ट गरिहाल्नुहोस्। यसमा हेर्ने बस्ने कुरो नै सुन्ने कुरो आउँदैन। यसलाई सबभन्दा पहिले प्र्याक्टिसमा सुरु गर्नुहोस्, नम्बर 1। नम्बर 2, कहिलेकाहीँ के गर्छ मङ्गलले आफ्नै ढङ्गले भने चाहिँ कहिलेकाहीँ आफ्नै सद्बुद्धि बिग्रेर कहिलेकाहीँ चाहिँ धेरै रिसाउनुहुन्छ, सन्किहाल्नुहुन्छ र मजाक पनि गरिराख्नुहुन्छ र कहिलेकाहीँ झुटो पनि बोलिदिनुहुन्छ। कृष्णजी अलिकति यसमा विचार चाहिँ पुर्याउनु पर्ला। सूर्यको अवस्था कमजोर छ, मनबाट गर्छु भन्नुहुन्छ, आँट्नुहुन्छ, फेरि बिगार्नुहुन्छ, यसलाई चाहिँ अलिक विचार गर्नुपर्ने हुन्छ। ओम घृणी सूर्याय नमः, यो मन्त्र उपाय गर्नुहोस्। ओम राङ राहवे नमः, ओम केम केतवे नमः, यी मन्त्रको उपाय गर्नुहोस्। यसले रामबाणको रूपमा काम गरेर लिएर जानेछन् र एकदमै राम्रो रूपले काम गरेर लिएर जानेछन् तपाईँको जीवनमा। राम्रो तरिकाले यसलाई अगाडि सार्नेछन्। अब यो कुरा आयो फ्युचरको, फ्युचर करियरको कुरा आयो। तपाईँले तपाईँको जीवनमा बिजनेस र कर्मक्षेत्र, कर्मक्षेत्रमा मेडिकल सेक्टर र हस्पिटलको सेक्टर तपाईँको लागि अति नै राम्रो रामबाणको रूपमा काम गरेर लिएर जानेछन्। एकचोटि ट्राई गर्नुहोस्, तपाईँले यो कुरामा एकचोटि विचार पुर्याएर लिएर जानुहोस्, धेरै राम्रो तरिकाले काम गरेर लिएर जानेछन्। र हेल्थमा चाहिने विशेष गरी पेटको समस्या, पेटको कुराहरूले अलिकति अप्ठ्यारो पार्नेछ, घाँटीको समस्याहरू पनि अप्ठ्यारो पार्नेछन्। मैले यो दिएको उपाय तरिका विधिहरूलाई अपनाउनु होला, डेली लाइफमा यसलाई प्र्याक्टिसमा अगाडि सार्नु होला। जसरी हामी सानसानो कुराहरू बिर्सिरहेको हुन्छौँ, सानसानो कुराहरू गरिदियो भने काम पुग्यो नि त, होइन? एउटा सानो मुस्कानले ठुलो काम गर्छन्, सानो हँसीले ठुलो काम गर्छन्। र यो एउटा मनमा त सबको टेन्सन तनाव छ, हेर्नुहोस्, छन्, नभएको होइन, केही न केही, केही न केही, केही न केही, केही न केही सूर्य चन्द्रमा छ नि त, केही न केही, केही न केही मनमा चलि नै रहेको हुन्छ। चन्द्रमा मनको कारक ग्रह भने सूर्य आत्माको कारक ग्रह, मनमा केही न केही चलि नै रहन्छन्, तर त्यसलाई कन्ट्रोल गर्नको लागि बाहिर यो हाम्रो अनुहारले चाहिँ ठुलो काम गर्छन्। एउटा खुसी राखिराख्नुहोस् अनुहारमा, दुःख सुख यसलाई दुइटैलाई प्र्याक्टिस रूपमा लिनुहोस्, अगाडि सार्नुहोस्। यो काम पहिले गर्नुहोस्। 28 वर्ष 8 महिनापछिको विवाह योग राम्रो छ। लभ लाइफ भन्दा पनि अरेन्ज म्यारेजतिर अगाडि बढ्नुहोला। शुक्रको 81 सालसम्म, सङ्कटाको 83 सालसम्म जब पाठाउनुहोला।
राशि चाहिने तपाईँको सिंह राशि। सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1, लकी कलर रातो, लकी बार छ कुण्डलीको हिसाबले हेर्ने भने बुधबार बाहेक सम्पूर्ण बार राम्रो देखिएको छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा यहाँले म्यासेज पठाइदिनु भयो सुन्दर नगरी बुटोलदेखि, यहाँलाई धेरै धेरै धन्यवाद। र म ढिलो नगरेर धनलक्ष्मी विशीजी आइसक्नु भएको छ, विनोद खनालजी आइसक्नु। विनोद खनालजीले भनेको भनिन्छ मलाई तपाईँको विनोद खनालजी यो गुरुजी धेरै दिन भइसक्यो भन्दै हुनुहुन्छ, योभन्दा राम्रो मलाई के गर्नु भने कपी पेस्ट गर्नु नै छ भने जन्म साल महिना गते चाहिँ कपी पेस्ट गरिदिनु होला। र चाहिँ नि बबलु खान दाई पनि आइसक्नु छ, मलाई नमन गर्न चाहन्छु। एफिलो थापा, उहाँले नाम एफिलो थापा, जीवन थापा उहाँ राख्नुभएको छ। बाहिर सायद बहिनीको कि कसको फोटो राख्नुभएको छ र भित्र सायद उहाँ आफू हुनुहुन्छ। र चाहिँ नि सुस्मिरा बस्नेतजी, यो चाहिँ नि तपाईँको भाइको भन्नुभएको थियो कि छोराको भन्नुभएको थियो, यो तपाईँले कसको भन्नुभएको थियो? सर अस्ति दाईको हेरिदिनु भयो, आज मेरो बारेमा भनिदिनु होला भन्दै हुनुहुन्छ। यता गणेशजी अफगानजी हुनुहुन्छ र ओके अमनजी हुनुहुन्छ। ओके सो बाबुको यो छोराको बारेमा भन्दै हुनुहुन्छ उहाँले, सुस्मिरा बस्नेतजीले। ओके, नारायण बहादुर थापा मगर, उहाँको नाम बाबुको बारेमा सायद। ओके, 2063 साल, 2063 साल 9 महिनाको 24 4 गते, ओके 4 गते रहेको छन्, 7 बजेर 32 मिनट बेलुकाको समय रहेको छ। जन्मस्थान काठमाडौँ थापाथली हस्पिटल र ट्युजडे भन्नुभएको छ। सम्पूर्ण कुराको जिज्ञासा भनिदिनु होला भनेर भन्नुभएको छ सुस्मिरा बस्नेतजीले। ओके, यसअनुसार तपाईँको जन्मपत्री चिना कुण्डली तयार भइसकेको छ। म फलगणना गर्न गइरहेको छु र फलगणना म गर्न गइरहेको छु यहाँको जन्मपत्रीको। पौष कृष्ण पक्षको औँसी तिथि, राशि वृश्चिक, स्वामी मङ्गल, नक्षत्र ज्येष्ठ, स्वामी बुध, नामाक्षर या गन्ध चाहिने राक्षसगण र मङ्गलबारको जन्म परेको छ। औँसी तिथि परेको छ। औँसीको दिनमा सुविधा भयो, औँसीको दिनमा शुद्ध भोजन चाहिँ खाइदिनु होला। कविता अधिकारीजी पनि आइसक्नु, यहाँ ठ्याक्क म्यासेज आइरहेको हुन्छ, मैले बोल्दाखेरि त्यो अलिकति डिस्टर्बेन्स हुन जान्छन्। औँसीको दिनमा शुद्ध भोजन गरिदिनु। शिखा न्यौपानेजी पनि आइसक्नु भएको छ। औँसीको दिनमा शुद्ध भोजन गरिदिनु होला र जीवनको अनन्तकालसम्म गर्नु होला। कर्क लग्न परेको छ। यस लग्नका मालिक चन्द्रमा भए यिनी मनका कारक ग्रह हुन्। कर्क लग्न भइसकेपछि व्यक्ति विशेषलाई चिसो रोगले धेरै सताउने गर्छन्। यसमा अलिकति विचार चाहिँ पुऱ्याउनु होला, चिसो रोगबाट बच्नु होला, चिसो रोगबाट बचेर अगाडि बढ्नु होला। र पञ्चम स्थानमा गएर यी राजयोगहरू परेछ तपाईँको बाबुलाई, महालक्ष्मी राजयोग, गजकेशरी योग, ओहो यति ठुलो योगहरू परेको छन्। यो योगहरू त जीवनमा धेरै अगाडि बढ्ने योगहरू छ। सबिना चौलागे ढकालजी पनि आइसक्नु भएको छ। यो योगले के गर्छ भने यदि पञ्चम भावमा गएर यिनी गएर विराजमान यमु साहनीजी पनि आइसक्नु भएको छ, नवीन के खरेलजी पनि आइसक्नु भएको छ, खारलिम ठुलुङ कर्ताजी पनि आइसक्नु भएको छ, दयाराम भट्टराईजी पनि आइसक्नु भएको छ। यसले योगले के गर्यो भने तपाईँको छोरोमा यी ट्यालेन्ट खुबी, तपाईँको बुद्धिमान टेक्निकली हेर्ने हो भने अति नै ट्यालेन्ट ब्रिलियन्ट बनायो, बुद्धिलाई धेरै ब्रिलियन्ट बनायो। तर चाहिँ त्यो राम्रो ब्रिलियन्ट मनमा सोचेको हुन्छु, सोच्दा सोच्दै राम्रो गर्छु भन्छु, मुखमा आउँदा आउँदा बोली चाहिँ तिखो निस्किदियो। केतु र शनिको यो विषयोगले चाहिँ अलिकति अप्ठ्यारो चाहिँ पारेको देखिन्छ। तर एजको हिसाबले 63 साल हो। सबभन्दा पहिले हेल्थमा चिसो रोगबाट बचाउनु होला। ओम सोम सोमाय नमः यी मन्त्रको उच्चारण गर्न भन्नुहोला। यसलाई अहिलेदेखि नै, बाल्यकालदेखि नै, अहिलेदेखिको समयदेखि नै अलिकति प्र्याक्टिसमा ल्याउनु भने भोलि पर्सि यो हामीलाई चाहिँ बानी बस्छ र बानी भइसकेपछि हामीलाई इजी लाग्छ। इजी भइसकेपछि हामीलाई गर्न अप्ठ्यारो लाग्दैन। कतिपय कुरा बानी त हो नि, होइन र? थाहा छ हामीलाई बानीले धेरै कुराहरू बनाइरहेको हुन्छ। पानी कतिपयजनाले पिउनुहुन्छ कि पिउनुहुन्न? तपाईँहरू मध्येमा हामीले पानी चाहिँ कतिजनाले पिउनुहुन्छ कि पिउनुहुन्न? मधुकर लामाजी पनि आइसक्नुहुन्छ, उहाँ अस्ट्रेलियाबाट हेर्दै हुनुहुन्छ कार्यक्रम। पानी हामी तपाईँमध्ये कतिजना पिउँछु पिउँदैन? पानी पिउने बानी बसाल्नुहोस्। यो बानी बसाल्दै जाने भने पानी पिउनुहुन्छ धेरै। हरेक कुरा बानी त हो नि। त्यस कारणले गर्दाखेरि यो कुरामा विचार पुऱ्याउनु पर्यो। र केतु र राहुको हेर्ने हो भने दाहिनेपट्टि गएर सम्पूर्ण ग्रह गएर विराजमान छन्। नागपञ्चमी दिन नागदेवताको पूजा पाठ चाहिँ गर्न नबिर्सनु। एउटा डेट टिप्नु होला, 81 साल 11 महिना 2 गते, 81 साल 11 महिना 2 गतेको समयसम्म त्यति राम्रो योग देखिरहेको छैन। त्यसपछिको योग यिनको लागि राम्रो भएर जाने योग देखिरहेको छ। त्यसपछिको समय यिनले चाहेको कुराहरूमा सफलता प्राप्त भएर जाने योग देखिरहेको छु। त्यसपछिको समय यिनको लागि राम्रो भएर जाने योग मैले देखेको छु। नम्बर 1। नम्बर 2 यहाँले कुरा के विचार गर्नु पर्यो भने तपाईँको छोरोलाई जीवनमा म्यानेजमेन्ट सब्जेक्ट या कुनै पनि सब्जेक्ट यिनको लागि राम्रो हुनेछन्। अलिकति टाइममा अलिकति ढिलो चाहिँ गर्ला, पछि चाहिँ यो राम्रो भएर जानेछन्। ओम राङ राहवे नमः, ओम केम केतवे नमः, ओम सम शनिश्चराय नमः, यी मन्त्रहरूको उच्चारण गर्नुहोस्। आउने दिन समय बलियो भएर जानेछन्। र केतुको 81 सालसम्म, सिद्धाको 81 सालसम्म जप पाठ पनि लगाउनुहोला। जीवन भविष्य यिनको लागि अति नै राम्रो छन्। साइन्टिस्ट हुने योग देखिरहेको छ। विद्यावारिधि त नगर्ला भन्ने छँदै छैन, राम्रो योग देखिरहेको छु। तर अहिले अलिकति समय परिस्थिति अलिकति राम्रो छैन। त्यसपछिको समय मैले दिएको गोल्डन टाइम पछिको समय यिनको लागि राम्रो हुन्छ। पौष कृष्ण पक्षको औँसी तिथिमा राशि वृश्चिक, वृश्चिक राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 1, 9, लकी कलर रातो, लकी बार छ। कुण्डलीको हिसाबले हेर्ने हो भने सोमबार, मङ्गलबार, बुधबार र बिहिबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ समय यहाँले म्यासेज पठाइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद। अब यसपछि म लिन गइरहेको छु यहाँहरूकै आज अब लाइभमा पठाउनु भएको धेरै व्यक्तित्वहरूले हुनुहुन्छ, उहाँहरूको म्यासेजलाई म अगाडि सार्न गइरहेको छु। सबभन्दा पहिले मैले म्यासेज लिन गइरहेको छु। म माथि गइरहेको छु, सबभन्दा माथि गइरहेको छु र सबभन्दा माथि गइरहेको छु र यसमा चाहिँ नि सुस्मिराजीको भइसक्यो। ओके, सुस्मिताजीको भइसक्यो। अब यतातिर चाहिँ नि बिना महर्जनजीको म लिन्छु। यसपछिको म्यासेज चाहिँ नि म एकजना अर्को सर हुनुहुन्छ, उहाँको पनि म लिन्छु। यहाँहरूको म्यासेज आउँदैछ। बिना महर्जनजी, गुरुजी नमस्कार, आज त मेरो पालो पनि आउँछ होला नि भनेर पठाउनुपर्छ। बिना महर्जनजी पालो आउँछ होइन, आइसक्यो तपाईँको पालो। 2052 साल 11 महिनाको 9 गते भन्नुभएको छ, 9 गते नै रहेको छ। 10 बजे 11 बजेर 40 मिनट बिहान पखको समय रहेको छ। 11 बजेर 40 मिनट, जन्मस्थान काठमाडौँ भन्नुभएको छ। केटिएम भन्नुभएको छ। केटिएम बिना महर्जनजी, केभिन लिम्बू। ओके, बिना महर्जनजीले गुरु नमस्कार, आज त मेरो पालो आउँछ। ओके, यो केभिन लिम्बू मेरो छोराको हो गुरुजी, समग्रमा सबै कुरा भनिदिनु होला। ओके, फेसबुकमा नाम चाहिँ बिना महर्जन छ, तर छोराको लागि केभिन लिम्बू भनेर पठाउँदै हुनुहुन्छ। ओके, ठिक छ, म हेर्छु यहाँको। फागुन शुक्ल पक्षको तृतीय तिथि, राशि मीन, स्वामी बृहस्पति, नक्षत्र उत्तर भाद्रपदा, नक्षत्र स्वामी शनि, नाम थगन मनुष्य गण। बुधबारको जन्म, तृतीय तिथि, लग्न वृष, स्वामी चाहिँ शुक्र। यहाँको मेन समग्रमा भनिदिनु होला भनेर भनिदिनुहुन्छ। लग्न वृष, वृषको स्वामी शुक्र, शुक्र गएर विराजमान छन्। यिनी एकादश भावमा गएर विराजमान, उच्च भएर विराजमान भएको छन्। मालव्य योग, कुलदीप योग, रोचक योग पनि परेको छ। शुक्रको अवस्था राम्रो बलियो छ परेको छन्। चन्द्रमाको अवस्था कमजोर छन्। ओम सोम सोमाय नमः, ओम राङ राहवे नमः, ओम केम केतवे नमः। यी मन्त्रहरूको उच्चारण गर्नुहोस्। कर्म सिंहासन योग बनिरहेको, कर्मयोगी छन्, कर्म कुण्डली बनेको छन्। जीवनको अनन्त कालसम्म अहिले 52 सालको जन्म रहेको छ। यिनलाई एकचोटि सरकारी जागिरको ट्राई गराउनुहोस्। विदेश जाने भन्दा पनि सरकारी जागिरको तपाईँले ट्राई गर्नुभयो भने यिनको लागि राम्रो र बलियो भएर जानेछन्। पढाइ स्थिति अलिकति रुक्नेछन्, बिचमा झ्याप्प रुकेको जस्तो हुनेछन्। चन्द्रमाको पोजिसन सोमबारको दिनमा शुद्ध भोजन, यसलाई चाहिँ प्र्याक्टिसमा अगाडि बढाउनु। सोमबारको दिनमा शुद्ध भोजनको राय अगाडि बढाउनु भयो भने बिनाजी यिनको लागि राम्रो भएर जानेछन् र यो कुरामा चाहिँ तपाईँले अगाडि सार्नु पनि जरुरी हुन्छ। महेशजी नमस्कार, जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य र दीर्घायु होस् यहाँलाई पनि। र चाहिँ नि मौर्यजी फ्रम USA नमस्कार। Wow, you're great. I saw your Facebook status and your interview in US television is very good and in the point. And you are the very good person by heart. Naman, namaskar from Nepal. So, नमन गर्न चाहन्छु उहाँलाई। मौर्यजी हुनुहुन्छ, उहाँ हाम्रो सेनेटर, युएसको सेनेटरको छोरी पनि हुनुहुन्छ। उहाँको बाबा पहिले इन्डियामा एम्बेसडर पनि हुनुहुन्थ्यो र उहाँलाई नमन पनि गर्न चाहन्छु। हामी फेसबुकमा साथी पनि छौँ अनि एस्ट्रोलोजीमा ठुलो बिलिभ गर्नुहुन्छ। She believe in astrology very much. अनि मैले उहाँको एस्ट्रोलोजी हेरि पनि सकेको छु। केशव ढुङ्गानाजी आइसिनुहुन्छ, उहाँलाई पनि नमन गर्न चाहन्छु। So thank you very much for watching my program sir, ma'am. Okay, म नमस्कार गर्न चाहन्छु र म सुरु गर्दैछु यहाँको यो कुराको लागि। र चाहिँ नि बुधको 83 सालसम्म र सङ्कटको 78 सालसम्म जप पाठ लगाउनु पनि जरुरी देखिरहेको छु। कर्मयोगी कर्मकुण्डली छ। विदेशको युगभन्दा स्वदेशको योग यिनको लागि राम्रो छ। विवाहको समय पनि यिनको लागि आउँदैछन्। एउटा डेट टिप्नु होला। 78 साल 9 महिना 22 गतेपछिको समय यिनको लागि विवाहको स्टार्ट हुनेछन्। त्यसपछिको समय यिनको लागि राम्रो भएर जाने योग देखिरहेको छु र यसपछिको समय यिनको लागि अति नै राम्रो जाने योग देखिरहेको छु। सो यो कुरालाई हामीले बिलिभ गर्नुपर्ने जरुरी छ। यो कुरालाई हामीले मानेर अगाडि बढ्नुपर्ने जरुरी छ। तपाईँको छोरामा यो ट्यालेन्ट, यो खुबी, यो चिजहरू छन्। राहु र केतुको उपाय गर्नुपर्ने छ। ओम राङ राहवे नमः, ओम केम केतवे नमः, यो मन्त्रको च्यान्टिङ गर्नुहोस्, यसको जप पाठ गर्नुहोस्। 108 चोटि सूर्योदयभन्दा पहिले, सूर्यास्त भइसकेपछि जीवनको अनन्तकालसम्म गरेर हेर्नुहोस्। ओम ह्रीं सङ्कटे मम रोगम नाशाय स्वाहा, यो मन्त्रको पनि उच्चारण गर्नुहोस्। नमस्कार गुरुजी भन्दै हुनुहुन्छ नेउपाने सन्तोषजी, उहाँ बेल्जियमबाट हुनुहुन्छ। एस्ट्रोलोजीलाई फलो गर्नुहुन्छ, राम्रो हुन्छ। मैले किताबहरूको अहिले तपाईँलाई पठाउन पाएको छुइनँ। अलिकति तपाईँलाई किताबको बारेमा म म्यासेज चाहिँ पठाइदिनेछु, कुन कुन किताबलाई सुरुमा हुनुहुन्छ। तर मलाई तपाईँको अहिले यो एउटा कुरा के थाहा भएन चाहिँ तपाईँ कुन प्र्याक्टिस लेभलमा हुनुहुन्छ या पढिसक्नु भएको छ, कतिसम्म पढिसक्नु भएको छ, कुन लेभलको हुनुहुन्छ, कुन लेभलको किताब पठाउने तपाईँलाई नामहरू एकचोटि त्यो मलाई चाहिँ तपाईँले चाहिँ मलाई भाइबर या वाट्सएप म्यासेज चाहिँ पठाइदिनु होला। म त्यो अनुसार चाहिँ तपाईँको बारेमा म लेखिदिन्छु, तपाईँको बारेमा म भनिदिन्छु। त्यस कारणले गर्दाखेरि यो कुरालाई सबभन्दा पहिले अगाडि सार्नुपर्ने जरुरी छ। र चाहिँ नि यहाँले बुधको एउटाको गोल्डन समय लेख्नुहोस्। यहाँको 78 साल 9 महिना 22 गतेपछिको समय गोल्डन समय छ। यो मन्त्रहरूको उपाय गर्नुहोस् र शुक्रबारको र सोमबारको दिनमा शुद्ध भोजन गर्नुहोस्। बुधको 83 सालसम्म, सङ्कटको 78 सालसम्म जप पाठ पनि लगाउनु होला। राशि चाहिने मीन राशि, मीन राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 3 4, लकी कलर पहेँलो, लकी बार चाहिने कुण्डलीको हिसाबले हेर्ने हो भने बिहिबार र सोमबार बाहेक सम्पूर्ण बार राम्रो देखेको छ र यी जप पाठ चाहिँ तपाईँले फागुन शुक्ल पक्षको तृतीया तिथिमा जप पाठ लगाउनुहोला। कार्यक्रममा म्यासेज गरिदिनु फेसबुक लाइभसम्म। यहाँलाई धेरै धेरै धन्यवाद। र 25 तारिकबाटै यहाँहरूको लागि मैले लिएर आएको छु। प्रत्येक दिन जस्तो 11:30 बजीदेखिको कार्यक्रम आज लगभग 10:45, 11:45देखिको कार्यक्रम अब 10देखि 12 मिनट यो समय रहेको छ। यसबिचमा म 3-4वटा म्यासेज यहाँहरूको लिन गइरहेको छु। यहाँहरूको म्यासेजलाई मैले लिन गइरहेको छु। अब यसपछिको म्यासेज चाहिँ नि मैले लिन गइरहेको छु। यहाँहरूको म्यासेजलाई मैले सार्दैछु। अब चाहिँ नि खगराज नेउपानेजी, सुषमा सिंह पौडेल अस्ट्रेलियाबाट कार्यक्रम हेर्दै हुनुहुन्छ, नमन गर्न चाहन्छु। छोरी हुनुहुन्छ। सन्तोष श्रेष्ठजी साथी हुनुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु, कार्यक्रम हेर्दै हुनुहुन्छ। र चाहिँ नि यसपछिको म्यासेज चाहिँ नि, ओके, म्यासेज, मैले यहाँहरूको म्यासेज धेरै आएको छ, त्यस कारणले माथिसम्म जानुपर्ने हुन्छ। अब यसपछिको विक्रम केसीजी, ओके, विक्रम केसीजीको म्यासेजलाई म लिन गइरहेको छु र त्यसपछि काफ्लेजी हुनुहुन्छ, उहाँ अर्जेन्ट अर्जेन्ट छ भनेर म्यासेज पटाक्को पठाइ हुनुहुन्छ। के अर्जेन्ट छ मलाई एकचोटि काफ्लेजी लेखेर पठाइदिनु होला, के अर्जेन्ट पऱ्यो त्यस्तो, के अप्ठ्यारो छ एकचोटि भन्नु होला, हामीले यहाँबाट म्यासेज पनि हाल्न सक्छौँ तपाईँको लागि। र के अप्ठ्यारो परेको छ एकचोटि प्लिज हामीलाई बताइदिनु होला, तपाईँको अप्ठ्यारो कुराहरू के रहेको छन्। विक्रम केसीजीको नेम, उहाँको रियल नेम पनि विक्रम केसी नै छन्। 2050 साल 10 महिना 26 गते रातिको 10 बजे रहेको छन्। कार्यक्रम जन्मेको जन्मस्थान प्युठान भन्नुभएको छ, अति नै राम्रो ठाउँ छ प्युठान भन्नुभएको छ। यो त तपाईँको मैले हिजो पढिसकेँ विक्रमजी। गभर्मेन्ट जब, म्यारेज, विक्रम केसीजी तपाईँको मैले हिजो पढिसकेको छु जस्तो लाग्छ। तपाईँले फेरि आज म्यासेज पठाउनु भयो, हिजोको म्यासेज एकचोटि हेर्नु होला प्लिज। हिजोको म्यासेज फेरि एकचोटि हेरिदिनु होला, मैले तपाईँको म्यासेज हिजै पढिसकेको छु है त। अब त्यसो भए तपाईँले रि म्यासेज पठाइदिनु भयो, मैले हिजो हेरिसकेको छु, फेरि रि रि गरेर नपठाइदिनु। यहाँ धेरै मान्छेहरूको छन्, उहाँहरूको बिचरा वेटिङमा हुनुहुन्छ, धेरै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको म्यासेज मैले लिनुपर्ने जरुरी हुन्छ। एकचोटि पठाइसकेको व्यक्तित्वले फेरि रिपिट रिपिट गरेर म्यासेज नपठाइदिनु होला प्लिज, किनभने यहाँहरूको जस्तै अरूको पनि मैले हेर्नुपर्ने हुन्छन्, उहाँहरूको मैले लिनुपर्ने हुन्छन्। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा सिरु मोक्तानजी हुनुहुन्छ, कविता अधिकारीजी हुनुहुन्छ र चाहिँ नि मैले यहाँ चाहिँ नि श्रेयसी काफ्ले उहाँको एकदम पठाइदिनुहुन्छ। के छ अर्जेन्ट एकचोटि भन्नु होला मलाई र त्यसपछि यहाँको म्यासेजलाई मैले लिनेछु र अहिले चाहिँ नि मैले म्यासेज लिन गइरहेको छु। यहाँको म्यासेज कविता अधिकारीजीको पनि छन्, यहाँ कसको पठाउनु भएको छ, 2004 June 16, date of birth 11:45, please tell me about the career. Place of birth भएन तपाईँको, प्लेस अफ बर्थ कहाँ हो यो थाहा छैन तपाईँको, एकचोटि पठाउनु होला, प्लेस अफ बर्थ नै हामीलाई आएन। र यहाँको दयाराम भट्टराईजी हुनुहुन्छ, उहाँको लिनु पनि जरुरी छ, धेरै पल्दै हुनुहुन्छ, तर उहाँको पनि मैले पढेको जस्तो लाग्छ है। उहाँले फेरि पठाउनु भएको छ आज, उहाँले फेरि पठाउनु भएको छ आज, र चाहिँ नि म फेरि एकचोटि पढ्न गइरहेको छु दयाराम भट्टराईजीको। तर चाहिँ नि उहाँको यो हो कि होइन, एकचोटि उहाँको हेऱ्यो। 2035 साल 5 महिना 4 गते आइतबार बिहान गुल्मी पर्तीघाट हो मेरो, होइन उहाँको छैन। 2036 साल 5 महिनाको 24 गते, 24 गते आइतबार बिहान 4 बजे गुल्मीको पर्तीघाटबाट पठाउनु भएको छ। उहाँको यसअनुसार जन्मपत्री तयार भइसकेको छ। उहाँको क्वेसनहरू रहेको छन्। मेरो दिनहरू कस्तो छ, परिवारसँगको कस्तो छ, मेरो धेरै धेरै तनावमा छु, मैले धेरै गरेँ तर गरे जस्तो हुन्न, त्यसैले मेरो धेरै तनावमा छु, कामहरू गरिरहेको छु, अब के गर्ने गुरु होला भनेर भन्दै हुनुहुन्छ। प्रस्तुति धेरै नै राम्रो लाग्छ र सल्लाह नै धेरै राम्रो लाग्छ गुरु, आभारी छु हजुरको सल्लाहको। दयाराम भट्टराईजी हुनुहुन्छ, गुल्मीबाट हुनुहुन्छ सायद अहिले। स्टे होम, स्टे सेफ, दिनभरिमा मास्क लगाउनुहोस्, मनलाई तातो तातो पानीको सेवन गर्नुहोस्, शरीरमा तातो पानीको सेवन धेरै मात्रामा जति मात्रामा सक्नुहुन्छ गर्नुहोस्, पिएच लेभल राम्रो भएको पानी पिउनुहोस् र गार्गल गर्नुहोस् दिनमा दुईचोटि, र सकिन्छ भने चाहिने भेपर चाहिने लिनुहोस्, मस्ट नेसेसरी, फोक्सोको लागि बहुत राम्रो काम गर्छ भेपरले, भेपर चाहिने लिनुहोस्। म तपाईँको कार्यक्रममा आइसकेको छु, लगभग तपाईँहरूको बारेमा अब लगभग सिद्धिने टाइममा छ। टिप्स अफ the day चाहिँ आज एकदमै राम्रो छ, सुन्नु होला, नजानु होला टिप्स अफ the day नसुनेर। र चाहिँ नि म लिनेछु यहाँहरूको कार्यक्रममा यो लकडाउनको समयको जति पनि व्यक्तित्वहरूले मलाई पठाउनु भएको छ, लगभग लगभग पुरा म्यासेज हामीले जोड्दाखेरि अब सबै गर्न त गाह्रो छ, तर लगभग लगभग 12 देखि 13 हजार म्यासेज आइसकेको छ यो एक महिनाभित्रमा। आज यो 25 तारिकबाट सुरु गरेको, अब 4-5 दिन बाँकी छ, 25 दिन भइसकेको छ कार्यक्रम चलाएको। र म यहाँको बारेमा फलगणना गर्न गइरहेको छु। आश्विन कृष्ण पक्षको तृतीया तिथि, राशि मीन, स्वामी बृहस्पति, नक्षत्र रेवती, नक्षत्र स्वामी बुध, नामाक्षर चाक गण देवगण। शनिबारको राति हो यो, बिहान आइतबारको, यसलाई शनिबारै भन्नु होला। लग्न सिंह लग्न परेको छ, सूर्य छ लग्नमा विराजमान, स्वगृही छ, बुध छन्, बुधादित्य राजयोगको सम्मान छ, बुध र शुक्र दुवै छन्, विष्णु राजयोग पनि परेको छ, शनि पनि छन्, राहु पनि छन्, विष योग पनि परेको छ, गुरु चाण्डाल योग पनि परेको छ, पितृदोष पनि परेको छ, ग्रहण योग पनि परेको छ। यो के भयो भने वास्तवमा तपाईँले लेख्नुभएको दयारामजी 101% तपाईँले ठिक कुरा लेख्नुभएको हो। तपाईँले दयारामजी 110% ठीक कुरा लेख्नुभएको हो। तपाईँले के लेख्नुभयो भने मैले जति पनि गरेको छु त्यो गरेको कुराहरू सबै चाहिने भनेको कुराहरू केही पनि भएन र तनाव अवस्था छन् भनेर भनेको छ। मेरो एरियामा यो भैरवहरू धेरै छन्, विशेष गरी हेर्ने हो भने कुकुरहरू धेरै छन् र चाहिने भैरवको यी वाहनहरू एकदमै धेरै छन् र चाहिने हामीलाई एलर्ट गराउँछन् र चाहिने यो विशेष गरी चाहिने केही नराम्रो हुन थालेपछि हामीलाई एलर्ट चाहिँ गराउँछन्। तपाईँहरू पेट लभर हुनुहुन्न, हुनुहोस् प्लिज, आजबाट पेट लभर हुनुहोस्। एकचोटि पेट लभरलाई राख्नुहोस्, कुकुर पाल्नुहोस् र हेर्नुहोस् तपाईँहरूको राहु र केतुको एनर्जी, नेगेटिभ एनर्जी कसरी स्लोली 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 जाँदै जान्छन्। तपाईँ हामी फुलहरू राख्नुहोस्, राम्रो फुलहरू राख्नुहोस्, बोट बिरुवाहरू राख्नुहोस्, हेर्नुहोस् तपाईँलाई बृहस्पतिको नेगेटिभ एनर्जी कसरी जान्छन्। सानो सानो कुरामा पनि उपाय र टेक्निक छ। यसको लागि औँठी नै लगाउनुपर्छ भन्ने जरुरी छैन। औँठी ती व्यक्तिहरूको लागि हो जो व्यक्तिले घरायसी उपाय, मन्त्र च्यान्टिङ गर्न सक्दैन। यस्ता व्यक्तिहरूले यी लगाएर जान सक्छन् जो व्यक्तिलाई त्यसमा बिलिभ र विश्वास छन्। पक्कै पनि तपाईँको समय खराब नै चलिरहेको छ। यो आज र हिजो होइन, एकछिन 5 मिनट ठिक भएको जस्तो लाग्छ, हप्तामा एक दिन ठिक हुन्छ, 7 दिनमा 6 दिन चाहिँ खराबै हुन्छ। दयाजी, जहाँ इच्छा त्यहाँ उपाय। जीवन एकचोटिको लागि हो, चाहे जसले जति भनोस् जे भनोस्, छोडिदिनुहोस्। को अरबपति भयो, को खरबपति भयो, कसले कति धन कमायो, कसको के भयो, उसलाई केही पनि लेना देना छैन। तपाईँले कति कमाउनु भयो कति कमाउनु भयो भने यो विश्वलाई देखाउने त हो नि। धेरै देखाउनु भयो भने आँखा लाग्ला, धेरै देखाउनु भएन भने नर्मल लाइफ बित्ला। त्यसकारणले यसलाई कुरा विचार गर्नुपर्छ। सबभन्दा पहिले ओम राङ राहवे नमः, ओम केम केतवे नमः, यो दुईचोटि 108 चोटि सूर्योदयभन्दा पहिले सूर्यास्त भएपछि। मेरो कुरामा बिलिभ नगर्नुहोस्, एकचोटि गरेर हेर्नुहोस्। ओम घृणी सूर्याय नमः, ओम सोम सोमाय नमः। कृष्ण पोखरेलजी, तपाईँले पुरा मन्त्र भन्नुहुन्छ, उहाँको लागि पुरा मन्त्र नै पढ्नुपर्ने देखिरहेको छु। एकचोटि नवग्रहको मन्त्र नै सुन्नुहोस्। ओम घृणी सूर्याय नमः, यो सूर्य उदयको टाइममा 108 चोटि, यहाँ ब्रह्ममुहूर्त कालमा गर्नुभयो भने सुनमा सुगन्ध। ओम सोम सोमाय नमः, यो चन्द्रमा उदयको समयमा गर्नुभयो भने झन् राम्रो, या ब्रह्ममुहूर्त कालमा गर्नुभयो भने झन् राम्रो। ओम अम अङ्गारकाय नमः, सूर्यको आइतबार, चन्द्रमाको सोमबार, मङ्गलको मङ्गलबार, 108 चोटि सूर्योदयभन्दा पहिले सूर्यास्त भइसकेपछि। ओम बुम बुधाय नमः, 108 चोटि बुधबारबाट स्टार्ट गर्नु, सूर्योदयभन्दा पहिले सूर्यास्त भइसकेपछि। ओम ब्रीम बृहस्पते नमः, बिहिबारको दिन बृहस्पति सूर्योदयभन्दा पहिले सूर्यास्त भइसकेपछि। ओम सुम शुक्राय नमः, शुक्रबारको दिन सूर्योदयभन्दा पहिले सूर्य अस्त भइसकेपछि, सूर्यास्तपछि। ओम सम शनिश्चराय नमः, सूर्योदयभन्दा पहिले र सूर्यास्तपछि। ओम राङ राहवे नमः, ओम केम केतवे नमः, यी मन्त्रहरूको उच्चारण गर्नुहोस्। शनिको मन्त्र शनिबारबाट, प्रत्येक ग्रहको आइतबारदेखि शनिबारसम्मको यो मन्त्रमा र राहु र केतु एउटा यस्तो मन्त्र हुन्, यो प्रत्येक दिन जप्नुहोस्। सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि प्रत्येक दिन जप्नु सक्नु भएन भने बार अनुसार आइतबारको आइतबार, सूर्यको आइतबार, चन्द्रमाको सोमबार, मङ्गलको मङ्गलबार, बुधको बुधबार, बृहस्पतिको बिहिबार, शुक्रको शुक्रबार, शनिको शनिबार, यसरी जप्नुहोस्। हेर्नुहोस् तपाईँलाई काम गर्नेछन्। अब आइतबार, बिहिबार र मङ्गलबारको दिनमा शुद्ध भोजन, शुद्ध भोजन। दशाले के भन्दैछ यतातिर जाउँ। दशाले के भन्छ भने तपाईँलाई जसलाई जसलाई त्यसबाट धोका पाउनुहुन्छ, जसलाई जसलाई विश्वास गर्नुहुन्छ त्यसबाट धोका पाउनुहुन्छ। कुनै नयाँ लगानी, नयाँ कुरा, नयाँ चिज तपाईँको नाममा केही पनि फाप्दैन। नयाँ लगानी, नयाँ कुरा, नयाँ चिज तपाईँको नाममा केही पनि पाउँदैन। दयाराम भट्टराईजी धेरै कोसिस गर्नुभयो, मनको सफा क्लियर कट व्यक्तित्व, सबलाई हेल्प गरौँ, माया गरौँ भनेर अगाडि बढ्नुहुन्छ, तर समयले त्यो अनुसारको फिडब्याक दिएको छैनन्। म देखाइदिन्छु, म गरिदिन्छु भन्ने व्यक्तित्वहरूबाट बच्नुहोस्। तपाईँको लागि राम्रो समय पनि आउनेछन्। चन्द्रमाको 86 सालसम्म, उल्काको 78 सालसम्म।
ओम उल्के मम रोगम नासाय जृम्भय स्वाहा, यी मन्त्रको उच्चारण गर्नुहोस्। गोल्डन नागपञ्चमीको दिनमा नागदेवताको पूजापाठ जीवनको अनन्तकालसम्म, चन्द्रमाको 86सम्म, उल्काको 78 सालसम्म जप पाठ पनि लगाउनुहोस्। आउने दिन समय तपाईँको लागि बलियो भएर जालान्। यति कामलाई पनि प्र्याक्टिस रूपमा अगाडि बढाउनुहोस्। के फिडब्याक के चिज छ मलाई बताउनु होला। र लगभग लगभग समय सिद्धिसकेको छ। अब म जानुभन्दा पहिले यहाँहरूको धेरैको म्यासेज मैले लिनुपर्ने देखिरहेको छु। बिना महर्जनजीदेखि लिएर धेरैको म्यासेज, कविता अधिकारीजीदेखि लिएर सन्जु गिरीजी छ, कविताजी प्लिज भन्दै श्रीषा काफ्लेजी छ, एकदम फ्रस्ट्रेट हुनुहुन्छ। म तपाईँको म्यासेजलाई भोलि राख्छु। रात सिंह राशि भएकोले कस्तो रङको कुकुर पाल्दा राम्रो हुन्छ गुरुजी भनेर, यो राशि अनुसार कुकुर पाल्ने होइन कि तपाईँको राहु र केतुको अवस्था के छ त्यो अनुसार हामीले पाल्नुपर्नेछ। मैले तपाईँहरूको म्यासेज लिनेछु, बाँकी म्यासेजहरूलाई मैले भोलि लिने कोसिस गर्नेछु। र चाहिने भोलि म्यासेज म यसलाई सार्नेछु, अरू अरू म्यासेजलाई लिनेछु र भोलि यो समयमा म फेरि पनि आउनेछु। सीताजीको पनि लिनुपर्छ, धेरै म्यासेजहरू छ जो कि म भोलि लिनेछु। दिवाकर पाण्डेजी पनि आइसक्नु छ, उहाँलाई नमन गर्न चाहन्छु, नमस्कार गर्न। अति राम्रो व्यक्तित्व, सधैँ मेरो कार्यक्रम हुन्छ। राधिका मरेसानीजी हुनुहुन्छ, उहाँलाई पनि नमन गर्न चाहन्छु। प्लिज गुरु भनिदिन्छु, म तपाईँको लागि भोलि लिइदिन्छु। भोलि म्यासेजमा चाहिँ म राखिदिन्छु। लगभग लगभग समय भइसकेको छ, म हिँड्नुपर्ने, लगभग लगभग समय पनि भइसकेको छ। टिप्स डे पनि म दिएर जानुपर्ने जरुरी छ। ल, सबभन्दा पहिले आज म एउटा चाहिँ टिप्स दिइरहेको छु। यो श्रेयसी काफ्लेजीसँग पनि कनेक्टेड क्वेसन चाहिँ नै रहेको छ है त। र यही चिज नै मैले लिएर आइरहेको छु भनिरहेको थिएँ। मिरा श्रेष्ठजी पालो आएन, म तपाईँको भोलि लिइदिन्छु मिराजी। सबभन्दा पहिले यदि तपाईँ हामीमध्ये कतिजना घरमा बसेर डिप्रेस हुनुहुन्छ, फ्रस्ट्रेट हुनुहुन्छ, मनमा अशान्ति भइरहेछ, कोही त एकदमै चञ्चलै हुनुहुन्छ होला। कविता अधिकारीजी भोलि लिइदिन्छु म म्यासेज तपाईँको। उहाँलाई बाहिर जाने एकदमै इच्छा लाग्छ होला, कति बेला एकदम बाहिर जाउँ, बाहिर हिँडिहालौँ, गइहालौँ, आज गइहाल्नु पर्ने कस्तो, यस्ता व्यक्तित्वहरू धेरैजना हुन्छ। जो मार्केटिङ गर्ने व्यक्तिहरूलाई त झनै गाह्रो भइरह्यो होला। यस्तो केही हामीलाई भइरहेको छ कि छैन? यस्तो कतिजनालाई भइरहेको छ? म केही प्र्याक्टिकल एस्ट्रोलोजी विधि बताइरहेको छु। सबभन्दा पहिले त एउटा मन्त्र छ, ओम सोम सोमाय नमः। यी मन्त्रको छ, ओम सोम सोमाय नमः, ओम घृणी सूर्याय नमः। सूर्यास्तपछि चन्द्रमाको, सोमको र सूर्योदय टाइममा सूर्यको मन्त्र गर्नुहोस्। कमद ढुङ्गाना सर पनि आइसक्नुहुन्छ, नमन गर्न चाहन्छु। आइटीसँग IT professional हुनुहुन्छ, राम्रो व्यक्तित्व हुनुहुन्छ। सबभन्दा ठुलो कुरा के चाहिँ हिलर हुनुहुन्छ। उहाँको अद्भुत छ इनर्जी, उहाँको औरा अति नै राम्रो पावरफुल छ उहाँको औरा। सदीक्षा खनालजी, म भोलि आउँदैछु तपाईँको लागि। र एउटा काम यो गर्नुहोस् र अर्को काम के गर्नुहोस् भने तपाईँ धेरै टेन्सन तनावमा हुनुहुन्छ भने प्लिज जो व्यक्ति धेरै चञ्चले हुनुहुन्छ यस्तो एउटा डायरी मेन्टेन गर्नुहोस् तपाईँहरूले र आफ्नो चञ्चलता पनि त्यहाँ डायरीमा लेख्नुहोस्। यो उपाय तोड्का दिँदैछु, तपाईँले आफ्नो चञ्चलता पनि डायरीमा लेख्नुहोस्। के के चञ्चलपन छ, जान पाउनु भएन, बस्न पाउनु भएन, टेन्सन भयो, तनाव भयो, घरमा झन् अस्तिसम्म फ्यामिलीसँग नबसु भन्ने, झन् अहिले फ्यामिलीसँग बस्नुपर्ने यस्ता व्यक्तित्वहरू भने बाहिर त नजानुहोस्, तर घरमै वरिपरि पनि तपाईँ ठाउँमा, एउटा ठाउँमा तपाईँले किताब राख्नुहोस्, एक ठाउँमा तपाईँले खानेकुरा राख्नुहोस्, एक ठाउँमा तपाईँले अब कति बेला एफएम सुन्नुहुन्छ, रेडियो सुन्नुहुन्छ, रेडियोको राख्नुहोस्, टेलिभिजन राख्नुहोस्। त्यो हरेक टाइमलाई चाहिँ तपाईँ कभरअप गर्नुहोस्। डेढ डेढ घन्टा, दुई दुई घन्टाको ठाउँमा म कभरअप गर्छु भनेर सोच्नुहोस्। मनलाई त्यहाँ राख्नुहोस्, त्यो मनलाई त्यहाँ दिनुहोस्। ट्राई गर्नुहोस् एकचोटि। यो सानो सानो यो छ, यो युट्युबमा पनि धेरै प्र्याक्टिस गर्नेहरूले राखेका छन्। यो पहिलेदेखि चलिआइरहेको टेक्निकहरू पनि हुन्, एकचोटि ट्राई गर्नुहोस् र यो राम्रो भएर पनि एकचोटि ट्राई गरौँ। र कतिपयको घर फुलबारी छ होला, बगैँचाहरू छ, जसको छैन कोही एउटै रुममा हुन्छ, कति बेला त रुम पनि हुँदैन, कति गाह्रो छ।